यी आँखाले त सुन्दरताको हरेक रङ देखाउँछ। आफ्नो आँखालाई सधैँ माया गर्नुहोस्। आँखा अनमोल छन्। Social awareness by Viroto.
तपाईँले त अहिले कसैले how you feeling भन्दा नि टप अफ the world भन्नु मिल्छ क्या उहाँले त यार, हो क्या भन्नु न? कस्तो फिल भइरहेछ लिटरली तपाईँलाई आफ्टर the?
मलाई त्यही गीत गाउनु जस्तो फिल।
तिमीलाई सोचेको त कहिले सगरमा त म चढ्छु भनेर दिमागैसँग हुन त पैसै छैन क्या यिनीहरूसँग पनि होइन, के चढ्छ यिनीहरूले?
अनि एकदम चाहिने न त्यहाँ माथि यो भएन भने चाहिँ मर्छ है भन्ने कुरा मात्र बोकेर जाने हो। यत्रो मान्छे चढेर त सगरमाथा माथि त पिच रोड बन्छ अरे। Mountain gives me happiness, when I'm in mountain I feel alive भनेर भनेको थियो क्या उसले चाहिँ। अनि ओके अलि फिल्मी भयो तर ल अनि अर्को
मैले के भने क्यान्स, सरी कान्स भन्छ।
होइन चनिल र सिनेल भने जस्तै हो भनेर।
म चढ्यो भने कति घन्टा लाग्छ होला? अर्को अर्को सुनि रे
अल्छी मान्छेहरूले त सक्छ दाइ, किन दिनभर सुत्ने हो रातभर चढ्ने हो।
सक्छ है।
उहाँहरूले मन पराउँदैन थियो।
तपाईँलाई अरू स्टुडेन्ट चाहिँ मन पराउँदैन थियो होला त्यसपछि स्योर।
हो हो, संस्कार राम्रो दिनुभयो मम्मी बाबाले, त्यो चाहिँ खुसी लाग्छ।
एक्ज्याक्टली त्यही हो भने। अनि मलाई पनि नराम्रो दिए त होइन, तर आउँछ पैसा त मजाले आउँछ त्यहाँ त, जाँदैन 10-15 लाख
10-15 लाख कतै जाँदैन क्या मजाले। I so wanted to create beautiful family क्या मेरो आफ्नै।
बिहा गरेर कि नगरिकन
Of course. अब जस्ट इमेजिन हजुरको बुढीलाई हजुर कति राम्रो लाग्छ होला।
होइन। तर ओ मेरो पनि सोध्नु न यार, मलाई लाग्छ कि लाग्दैन? भुइँमा आउनुभयो यार तपाईँ त यार, डाउन टु अर्थ मान्छे।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to the last question. हाम्रो सोको मेन स्पोन्सर रहेको छ रोटो मेन्थोलेटम। रोटो चाहिँ 126 वर्ष पुरानो जापानिज कम्पनी हो र उहाँहरूसँग चाहिँ various range of skin care and pharma प्रडक्टहरू रहेको छ, जस्तै सेल्सन भी रोटो एन्ड अक्सी। सो तपाईँले पनि यी प्रडक्टहरू चाहिन्छ भनेदेखि हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, प्लिज कन्ट्याक्ट रोटो। त्यसको साथसाथै हाम्रो सोको इङ्क पार्टनर रहेको छ इरोस इङ्क। सो तपाईँलाई पनि एकदम खतरा ट्याटु बनाउनु मन छ भनेदेखि चाहिँ इरोस इङ्कलाई सम्पर्क गर्नु होला। Thank you. Right कविताजी, स्वागत छ तपाईँलाई the last क्वेसनमा।
Thank you दाइ। मलाई यो कस्तो अनकम्फर्टेबल भइरहेछ, कहिले गरेको छैन त।
के अरे अनकम्फर्टेबल? किन किन
होइन यो गीत गाउनु जस्तो भइरहेछ कि
गाइदिनु न यार, तपाईँ त मल्टी ट्यालेन्टेड यार, कसम भनेको यार, जे पनि गरिदिइरहनुहुन्छ तपाईँले हो।
म नाचेकै ठिक छ।
तर होइन यार, लिटरली कस्तो मलाई त एकदमै प्राउड फिल भइरहेछ तपाईँलाई आज बनाउनु पाउँदै रहेछ।
भगवान्ले।
एकचोटि like give a big round of applause यार उहाँले एकचोटि यार।
हजुर thank you thank you thank you.
Seriously I mean तपाईँले त अहिले कसैले how you feeling भन्दा नि टप अफ the world भन्नु मिल्छ क्या उहाँले त यार, हो क्या भन्नु न? अब त लिटरली तपाईँले भन्नु मिल्छ यार, कसमै हो क्या अब त के के होला होइन त। मैले बाटोमा सोचिरहेको थिएँ क्या, मलाई सुरुमा बोल्दाखेरि how you feeling भन्दाखेरि टप अफ the world भनेर त भन्नु मिल्छ नि त अब त तपाईँले के के हो होइन।
पाइयो।
कस्तो फिल भइरहेछ लिटरली तपाईँलाई आफ्टर the?
मलाई त्यही गीत गाउनु जस्तो फिल।
हो र के गर्नु, स्ट्यान्ड हालिदिउँ त, के गरौँ, स्ट्यान्ड हालिदिउँ?
होइन नै मजा आउँछ।
ए ठिक छ नि होइन, ल ल गाइदिउँ त एउटा गीत, के भयो त होइन, सुरुमा त एउटा गीतबाट गाइदिउँ त। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइस् टाइप्स क्या। तर ल के कस्तो भइरहेछ भन्नुहोस् त, अहिलेको हिमाल चढिसकेपछि तपाईँको दिनचर्याहरू के भइरहेछ अहिले? अहिले एकदम बिहान उठ्दा पनि के अरे
चरियै भइरहेछ।
बिहान उठ्दा पनि क्या हुन्छ होला है तपाईँले त है? अरे न
दुख्छ नि, ब्याग दुख्छ, खुट्टा सुन्ने गएको ठिक भएको छैन, हातहरू डढेर कालै छ, अनुहार पोलिरहेछ, अझै ठिक छैन।
ए हो र, होइन बाटोमा यस्तो नर्मल मान्छे त हेरेर यिनीहरू बिचरा हिमाल चढाउँछ तिमीले भने जस्तो एटिट्युड आउँदैन?
अब ढुङ्गाले हान्छ मलाई त्यस्तो।
नर्मल मान्छेहरू देखेर क्या हेर्न यिनीहरू के फुर्ती गरेर यिनीहरूले भने जस्तो लाग्दैन हामीलाई देखेर क्या? लिटरल साँच्ची भनौँ न यार, सगरमाथा चढेर हो मान्छेले यार। फेरि तपाईँले त दुइटा चढ्नु भयो भने एक 24 घन्टामा होइन, लोसे र सगरमाथा दुइटा चढ्नु भयो नि त तपाईँले त।
हजुर हजुर,
अन्त हामी जस्तो नर्मल मान्छे देखेर त अलिकति के यिनीहरू यार भनेर जस्तो लाग्दैन तपाईँलाई?
दाइले आज गाली खुवाउँछ यार मलाई।
होइन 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 भनेको, तर ल अन सिरियस नोट एउटा त बधाई छ तपाईँलाई है। 24 घन्टाको डिफ्रेन्समा दुइटा चढ्नु भयो नि तपाईँले,
हजुर thank you. होइन 24 घन्टाभित्र दुइटा चढेको।
24 घन्टाभित्रै दुइटा चढिदिनु भएको तपाईँले।
हजुर हजुर। ओहो हो।
ओ my गॉड, खासमा यो सुरुवात चाहिँ कसरी भयो भन्नु त तपाईँको सगरमाथा चढ्छु भन्ने चाहिँ? किन नर्मली कतिले चाहिँ सोचे हुन्छ होला क्या सगरमाथा म चढ्छु नै भनेर क्या, धेरै खासै म त सोच्छ जस्तो लाग्दैन क्या।
अँ अँ
तपाईँको दिमागमा चाहिँ कसरी होइन तिमीले सोचेको त कहिले सगरमाथा म चढ्छु भनेर दिमागैसँग हुन त पैसै छैन क्या यिनीहरूसँग पनि होइन। के चढ्छ यिनीहरूले, कहाँ चढ्छ यिनीहरूले सगरमाथा त? स्वयम्भू त वर्षमा एकचोटि जान्छ होला यिनीहरू, उस्तै पऱ्यो भने महँगो छ नि त सगरमाथा चढ्नलाई होइन। त तपाईँ चाहिँ how did started यार, तपाईँ सगरमाथै चढ्छु भनेर चाहिँ?
मसँग पनि पैसा नभएर सोचेको मैले।
हो
अनि हजुरको त्यो सोच्नलाई पैसा चाहिँदैन भन्छ नि,
हो।
सोच्दा ठिकै हो। कसरी आयो
कहिले लाइक यो प्लान कहिले थियो तपाईँको सर?
यस्तो? मेरो म हाइकिङ पनि नजाने मान्छे हो क्या,
ए हो, हाइक पनि जानु भएको छैन अहिलेसम्म तपाईँ?
हाइक पनि नहिँड्ने मान्छे हो क्या म।
कसरी इग्नाइट भयो त यो आइडिया तपाईँको दिमागमा?
अनि एकैचोटि मम्मीहरू छक्क परेको थियो हिमाल जानु।
सगरमाथै चढेर आएको थियो मेरो छोरी भनेर है।
यस्तो भएको थियो, एक्लो फिल्म हुँदैछ, अनि त्यसमा चाहिँ मेरो क्यारेक्टर छ एरियल नाम गरेको, अनि ऊ चाहिँ उसलाई चाहिँ यो सबै कुराहरू नयाँ हुन्छ क्या, नेचरको कुराहरू चाहिँ, अनि नेचरको देखा हुँदैन।
ए राइट राइट राइट।
अनि क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि चाहिँ एरियल भइदियो भए कस्तो फिल गर्थ्यो होला भनेर त्यो फिल गर्दै जाँदा अनि लोमान्थाङमा 45 डेज बसेको हेर्नु त्यहाँ माथि नेचरमा, त्यहाँ सुट भएको।
त्यहाँ सुट भएको सबै?
अनि त्यो क्यारेक्टर फिल गर्दा गर्दा त्यो हिमालले बोला जस्तो फिल हुने क्या। अब कविताले त ठिक छ नर्मल अनि भन्यो, अनि तर एरियल भइदियो भए चाहिँ कस्तो हुन्थ्यो होला, उसले ब्रिथ कसरी गर्थ्यो होला यो अक्सिजनमा, माथि कम अक्सिजन हुन्छ नि त।
के त्यो क्यारेक्टरले त्यस्तो मोटिभेट गर्यो तपाईँलाई सगरमाथै चढ्नुपर्ने गरी?
होइन यस्तो भएको थियो, त्यो क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि चाहिँ हिमालले बोला जस्तो, अनि हिमाल चढ्दा कस्तो हुन्छ होला, त्यो नजिकै थियो नि त नि। अनि एक दिन सुटिङ थियो होइन, अनि रेस्ट डे थियो, अब घुम्न कहाँ जाने त्यहाँ उजाड स्थानमा होइन, होइन के कस्तो होला।
हिमालै चढ्छु भने ए सरी सरी ए होइन, अहिले फ्री टाइममा के गरौँ भनेर। ए
अनि फ्री टाइम थियो, के गर्ने भन्दा अब नेटफ्लिक्स हेर्ने, अनि नेटफ्लिक्समा फेरि सब हेरिसकेको थियो डकुमेन्ट्रीहरू।
14 पिक्स हेर्नुभयो होला तपाईँले?
होइन माउन्टेन क्विन हेरेको फर्स्टमा, माउन्टेन क्विन किन केटीको थियो माउन्टेन क्विन भनेर लाक्पा दिदीको थियो, अनि उहाँको हेरेको।
ए अँ हो
अनि दिदीको लाइफमा जे जति घटनाहरू भयो पनि दिदी लास्टसम्म पनि एकदमै स्ट्रङ। अनि त्यो सकिसकेपछि डकुमेन्ट्रीको लास्टमा पनि उहाँले स्पिचहरू दिनुभएको, त्यो उहाँको कन्फिडेन्ट लेभल प्रेजेन्टेसन त्यो देखिन्छ नि त डकुमेन्ट्रीमा। अनि कस्तो स्ट्रङ मान्छे क्या, अनि एभरेस्टले बनाएर चाहिँ दिदीलाई स्ट्रङ भन्ने भयो।
है
अब फन्नी सोच अलिक सेन्टी भयो होइन।
होइन ठिक छ ठिक छ ठिक छ, नो वरिज नो भन्नुहोस् न।
अनि मलाई पनि के भयो भन्दा म पनि एकदमै त्यो आफूले आफूलाई कसरी बलियो बनाऊँ के गरौँ त्यस्तो चाहिँ हुन्छ, आफूले आफूलाई इम्प्रुभ गरेर हुन्छु।
राइट राइट
होइन एभरेस्टले चाहिँ बलियो बनाउँदो रहेछ है, एकचोटि यो चाहिँ के रहेछ एक्सपिरियन्स गर्छु भनेर त्यो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ, यसले चाहिँ मान्छेलाई बलियो बनाउँदो रहेछ है लाइफमा जे भए पनि भनेर एक्सपिरियन्स के चाहिँ रहेछ यो एक्सपिरियन्स के हुँदो रहेछ भनेरै जान्छु भनेरै त्यतिखेर निदो गरेँ।
एकदम गच्छे चिज हो नि त त्यो त होइन, मेन्टली फिजिकली होइन।
त्यसपछि 14 पिक हेरेको त क्या जोस आएको थियो, 4 बजी उठेर डढिदिउँ जस्तो क्या त्यो हुन्छ नि, त्यो giving up is not in the blood टाइपको के कस्तो दामी हुन्छ नि।
ए हो, त्यो एड्रेनलिन रस क्या।
म त क्या जोस आएको नि बिहान तपाईँको बिहान उठेर पुसौ सुसौ हान्ने भइसकेको थियो सुटिङमा हो, त्यस्तो जोस आउँछ क्या।
है है
अनि हिमाल त म चढ्छु भयो, अनि त्यो सबै कुरा मिल्यो।
रिसर्च गर्नुभएको थियो चढ्नु अगाडि के के चाहिन्छ कसो यत्तिकै चढ्छु भन्ने टाइपको, पोखरा जान्छु भन्ने टाइपको भयो होला तपाईँलाई त है?
केही छैन यत्तिकै त्यो डकुमेन्ट हेरेर अनि अनि दिया दिदी, दिया पुन हुनुहुन्छ हाम्रो एक्लोमा, अनि उहाँ मेरो रुममेट हुनुहुन्थ्यो।
अँ अँ अँ
दिदीले अलरेडी हिमाल चढ्नु भइसक्यो, 3 वर्ष अगाडि चढ्नु भएको थियो, सगरमाथा आरोहण गर्नुभयो।
राइट अँ अँ
अनि मैले दिदीले दिदी म चढ्थेँ भने
यति क्याजुअली सोधिदिएको तपाईँले?
यति क्याजुअली त्यो हेरिसकेपछि दिदी मलाई जोस आयो, दिदी म एभरेस्ट चढ्थेँ भने, अनि दिदीले साँच्ची हो भने हानिदिन्छु दिदी।
अँ अँ अँ
अनि अल अफ अ सडन दिदीले त्यतिखेर चढ्ने भयो ल भनेर इलिट कम्पनीमा सबै मिलाइदिनु भयो क्या दिदीले, फोन सोन गरेर हुन्छ नि। म त अनि त्यसपछि बिचमा चाहिँ अलिकति हक्कबक्क भएको थियो, भन्नु त भनिहालेँ, तर चढ्ने चाहिँ कसरी?
टु अर्ली जस्तो नि फिल भयो तपाईँ? अब पछि त फेरि ब्याकआउट पनि गर्नु मिल्दैन नि त अब होइन?
दिदीले सबै ल चढ्ने भने। अनि त्यसपछि दाईहरूलाई फोन सोन लगाएर दाई पनि प्राउड अफ you, नेपालको चेलीले नि यस्तो सोचिरहेछ, प्रायः फरेनर्सहरूले गर्ने कुरा हो यो चाहिँ, खुसी लाग्यो नानु तिमीले यस्तो सानो एजमा यस्तो सोच्यौ हुन्छ नि, मान्छेले अलिक बेचेर भएछ।
जानु अगाडि मोटिभेट गर्नुभयो तपाईँले लास्ट चाहिँ।
अनि हुन्छ हुन्छ भने। अनि त्यतिखेर अलिकति मन चाहिँ कस्तो भएको थियो। अनि तर घर आइसकेपछि अनि अल अफ अ सडन दाईको फोन आयो, अनि आएर तिमीलाई माउन्टेनियरिङको बारेमा केही थाहा छैन, सिक्नु त पऱ्यो, सो लोबुचेमा बेसपोक ट्रेनिङ खोलिरहेछ जाऊ अनि त्यहाँ सिक्नु, basic fundamental skill of mountaineering.
एक्ज्याक्टली। A direct चढ्न चाहिँ नपाउने, पहिला ट्रेनिङ लिनु पऱ्यो मजाले।
यत्तिको चढ्यो भने त गइहाल्यो नि दाइ, कस्तो कुरा गर्नुभएको त थाहा हुनु पऱ्यो।
हो है? ट्रेनिङमा चाहिँ के सिकाउँछ नर्मली?
हिमालमा के के हुन्छ, कसरी बस्ने, कसरी जाने, कसरी झर्ने, डिभाइसहरू कसरी युज गर्ने, सबै कुरा एक्सपिरियन्स हुन्छ, टेन्टमा सुत्ने कस्तो के सबै समिटको।
है?
अब तपाईँको राति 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 2 बजी उठेर हिँडाएँ है काला पत्थर, जिन्दगीमा पहिलोचोटि हिँडेको हाइकिङ।
के अरे 2 बजे? रातिको 2 बजे? ल हो र?
त्यो बानी हुन्छ भनेर क्या।
त्यो अक्सिजन यताउता लेभल मिलाउनलाई
अनि एभरेस्टमा त हजुरको 12 बजीदेखि 9, अझ झन् समिट त 9 बजी उठेर गएको के चढ्नलाई।
9 बजे बिहानको?
रातिको
रातिको 9 बजे सुतै हुँदैन त अनि।
रातिको 9 बजी चढ्न गएको के।
ए अनि उठेर जानुभयो भन्नु नि त अनि। होइन होइन भन्यो, होइन होइन, रातिको 9 बजे उठेर जानुभयो भने रातिको 9 बजे मान्छे सुतेकै हुँदैन नि त अनि त्यही भएर।
होइन, बेसिकली कस्तो हुन्छ भन्दा हाम्रो क्याम्प 4मा सुत्नु हुँदैन भन्छ क्या, किन डेड जोन 7000 कटिसकेपछि डेड जोन स्टार्ट भयो।
अनि फर्स्ट बेसिक फर्स्टदेखि जाउँ न, जस्तो तपाईँ ट्रेनिङबाट जाउँ न, मलाई कस्तो क्युरियस भयो क्या।
अनि लोबुचेमा बेसपोक ट्रेनिङ गरेँ, लोबुचे वेस्ट समिट पनि गरेँ 6119को हिमाल।
ए अँ अँ
अनि एक्सपिरियन्स त्यसपछि मलाई कन्फिडेन्ट आयो म झेल्न सक्छु भनेर।
अँ अँ अँ
अनि कस्तो थियो भन्दा लोबुचेको पिकमा म बसिरहेको थिएँ, एभरेस्ट ठ्याक्कै अगाडि देख्छ, लोत्से सबै हिमालको रेन्जहरू देख्छ, तर एभरेस्टलाई हेरिरहेको थिएँ क्या म।
अँ अँ
सो लोबुचे सब्मिट गरेको खुसी थिएन मलाई, म चाहिँ एभरेस्ट हेरेर बसिरहेको छु क्या। अनि एक दिन म आउँछु, एक दिन म त्यो माथि हुन्छु भनेर त्यो म लोबुचेको पिकबाट एभरेस्ट अगाडि देखिरहेको छु क्या मैले।
अँ है,
अनि तल झरेपछि त झन् त्यो भित्रबाट हुन्छ नि अब त जानै पर्छ भएको थियो।
एड्रेनालिन रस कि के भन्छ होइन? अँ
अनि 6 महिनापछि सबै स्पोन्सरहरू यताउता मिलाए खोजेँ। अनि त्यसपछि फेरि डेभिड दाइले मलाई एकदम हौसला दिनुभएको, एभरेस्ट सबैजना चढिसक्यो नानु, तिमी यति फिट छौ होइन,
अँ अँ
केही अर्को हिमाल पनि चढ्छौ त भनेर भन्नुभयो क्या। ट्राई गर्नु नि त केही नयाँ, किन सबैजनाले एभरेस्ट चढिरहेछ अनि तिमीले चढ्यो भने त्यस्तो खासै केही भ्याल्यु हुँदैन,
ए एभरेस्ट चढ्यो भने भ्यालु चाहिँ नहुने अहिले।
हान्दियो भन्नुभयो क्या। होइन भन्नाले प्रायः मान्छे सबैजनाले अलमोस्ट सबैजनाले चढ्नु भइसक्यो नि त।
चढ्छु के नयाँ?
अनि फेरि सबैजना भन्नाले फेरि मान्छे फेरि अर्कै लिँदैन
नर्मली जो सगरमाथा, म त हिमाल चढ्छु भने चाहिँ सगरमाथै फर्स्ट प्रायोरिटी।
होइन। सगरमाथा चढ्ने मान्छेहरू चाहिँ इन्डस्ट्रीमा पनि धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
अनि दाइले चाहिँ नानु केही नयाँ ट्राई गर्छौ त भन्नुभयो, अनि एभरेस्ट लोत्से हानिदेऊ नि त भन्नुभयो। अनि जिन्दगी 8000 हिमाल एउटा पनि चढेको छैन, झन् डबल डबल हेडेड 24 घन्टामा चाहिँ सोचेको थिएन, ल गर्ने भयो ल गरिदिउँ भने स्पोन्सरहरूसँग पनि कुरा गरेँ। अनि पैसा तिरिराखौँ, माथि सकेन भने चाहिँ म एभरेस्टमा त चढेर झर्छु भनेको थिएँ नि। त्यसमा म सोसियल मिडियाहरूमा नि केही लिक गरेको थिएन, किन सकेन भने जे पनि हुनसक्छ माथि गइसकेपछि भनेर लिक चाहिँ गरेको थिएन, माइन्डमा चाहिँ थियो। अनि पैसा पनि तिरिसकेको थियो, सबै पर्मिटहरू लिएर फिक्स भइसकेको थियो। अनि त्यही हो, अनि माथि एभरेस्ट चढ्यो झऱ्यो, अनि त्यसपछि लोत्से चढ्यो झऱ्यो।
मलाई अचम्म लाग्छ, जस्तै युजली सगरमाथा चढ्न त एकदम महँगो पर्छ भन्छ नि त होइन?
एकदम महँगो छ।
कति मैले लास्ट टाइम मात्र I think हेर्दा 80,000देखि $90,000, 80,000 $100,000को बिचमा थियो। I mean त्यो चाहिँ एकदमै मैले हिजो तपाईँको एउटा टिकटक पनि हेरेँ, त्यो भने चाहिँ एकदमै तपाईँको प्रपर धेरै, म त दुई तिनजना शेर्पा राखेर प्लस प्रपर अक्सिजन लिएर जाने भने चाहिँ त्यति लाग्छ। तपाईँले चाहिँ एकदमै लिमिटेड बजेटमै गर्नुभयो है।
म लिमिटेड बजेटमा गरेको, किन स्पोन्सर यस्तो थियो, एक महिना मात्र बाँकी थियो, दाईको फोन आयो दाईहरूले, अनि ल एभरेस्ट सिजन आयो त के कस्तो प्रिपेरेसन भइरहेछ अरे।
कतिवटा अक्सिजन लानुभएको थियो तपाईँ?
अनि त्यो माइन्डमै थिएन क्या मेरो त।
एभरेस्ट सिजन, एभरेस्ट त जहिले चढ्नु मिल्दैन र?
मिल्दैन, स्प्रिङमा मात्र चढ्नु मिल्छ क्या, वैशाखको सिजन मेमा मात्रै।
ए हो र, ए हो र, किन अरू बेला एभलान्सहरू आउँछ भनेर यताउता हो कि?
अब जाडोमा त कहाँ सक्ने, हिउँले यति यति गाडिने हिउँ हुन्छ अनि सक्दैन,
ए हो र, हाम्रो लाटो दिमाग चाहिँ फेरि सहरमा जहिले जाडै हुन्छ नि त, अनि जहिले चढे नि हुन्छ नि। ए मलाई थाहा छैन, सिरियसली थाहा छैन।
हुँदैन।
ए
अनि फेरि गर्मीमा चाहिँ पानी पर्ने सिजनहरूमा नि हुँदैन त्यो स्प्रिङ त्यो भन्छ है। मेको सिजन चाहिँ बेस्ट हो, किन एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा सरले पनि मेमा समिट गर्नुभयो हो।
नर्मल कुन सिजन?
अनि त्यसैले उहाँहरूले समिट गरेको टाइम चाहिँ बेस्ट भनेर प्रायः सबैजना त्यसमा हामी जाने रहेछ।
मेमै। ए ओके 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 ओके. अँ
अनि त्यसपछि त्यही सिजन तपाईँको विन्टरमा सकिँदैन, हिउँ एकदम बाक्लो हुन्छ। अहिले त चिसोले मर्ला जस्तो हुन्छ माथि हावा आएर।
अँ है।
अनि त्यो ठ्याक्कै त्यो चाहिँ बेस्ट वेदर हो भन्छ।
अँ
तर विन्टरमा समिट गर्नेहरू पनि हुनुहुन्छ, इलिट माउन्टेनर्सहरू जसले चाहिँ रेकर्ड्सहरूको लागि भनेर विन्टरमा जानेहरू पनि हुनुहुन्छ। तर त्यो चाहिँ नर्मल क्लाइन्टहरू चाहिँ जाँदैन।
सो फाइनेन्सियल चाहिँ हजुरले कसरी सपोर्ट गर्नु आफूले आफूलाई?
सो एक महिना मात्र बाँकी थियो, एक महिना नै होइन, 27 दिन मात्र बाँकी थियो। 27 दिनमा मैले स्पोन्सर खोजेको।
है आफै
त्यो जति जति पनि मैले स्पोन्सर होइन, मलाई एकदम गाह्रो भएको थियो नि, मैले दुइटा एजेन्सीलाई दिएको थिएँ। अनि मलाई गाह्रो भयो, मलाई जसरी भयो नि मेरो चढ्ने पैसा मात्र उठाइदिनु भनेर। अनि त्यसपछि दाइहरूले पनि गाह्रै छ कविता, यति पैसा त एक महिना पनि छैन टाइम, उठाउन भनेर। म उता बेस क्याम्पमा हुँदा हुँदा त डिल भएको।
है।
अनि त्यसपछि त्यस्तो गरेर अनि
If you wanna take names of sponsor कोही हुनुहुन्छ साउट दिनु मलाई नि स्पोन्सर?
महेन्द्र, अफकोर्स महेन्द्रले त एकदम सपोर्ट गर्नुभयो, गाह्रो भएछ भनेर भन्नुभयो, गाह्रो थियो सबै कुरा। उहाँलाई सरलाई मैले सर क्याप्टेन श्रेष्ठलाई पनि भनेको थिएँ उहाँलाई, अनि उहाँले 50% स्पोन्सरै गरिदिनु भयो मेरो यो अग्नि ग्रुपले।
तपाईँ होल वाउ वाउ,
हजुर। अनि त्यसपछि अर्को 50, त्यसपछि अर्को 50% खोज्नलाई सजिलो भयो कि महेन्द्रले 50% स्पोन्सर नगरे भए चाहिँ पोसिबलै थिएन यो।
त्यो नामले पनि अरू स्पोन्सर आयो तपाईँको लागि है।
हजुर हजुर, फर्स्टमै हो।
सो साउट आउट महेन्द्र है, हुन त मेरोमा स्पोन्सर हुनुहुन्न उहाँहरू, तर उहाँलाई गरिदिनु भएको नि मलाई गरिदिनु भएको जस्तै हो ल। जस होइन, because कति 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 थियो तपाईँको टोटल बजेट?
हजुर,
मलाई मतलब नखुलाउने।
म त त्यो त अलि नखुला भएन, किन एकदम लो बजेटमै गएको म। अनि त्यसैले लो बजेटमा गएको भएर मैले दुइटा पिकमा पनि एउटै शेर्पा दाइ राखेको हो। मान्छे एउटालाई एउटै लाग्छ, तर प्रायः मान्छेहरूले चाहिँ दुईजना समेत लाग्छ, गोराहरूलाई चाहिँ पैसा धेरै उनीहरूले चाहिँ।
नर्मल कतिजना हुन्छ, कतिजना लानु पर्छ? हो, तपाईँ चाहिँ ओभर टाइट बजेटिङमा चढिदिनु भयो।
मैले 25 दिनमा अनि स्पोन्सर फिक्स गरेको यताउता। अनि इलिट कम्पनीबाट पनि एकदमै धेरै हेल्प भयो, त्यो चाहिँ एकदम thank you भन्न चाहन्छु मिङमा डेभिड शेर्पा दाई र निर्मल दाईलाई चाहिँ। त्यो चाहिँ भयो।
भनेको मतलब भनौँ न, जस्तै तपाईँले कति एक महिनामा सब स्पोन्सरहरू टाकटुक जम्मा गरेर
गरेर अनि त्यसपछि गयो, अलिअलि आफ्नो पैसा पनि खर्च भयो माथि।
सबसे सबसे धेरै खर्च चाहिँ केमा हुँदो रहेछ माउन्ट यदि if you wanna climb Sagarmatha?
यस्तो So सबैभन्दा धेरै पर्मिट फी र त्यो एलओ अफिसर्सहरूलाई तिर्ने, त्यो गभर्मेन्टलाई तिर्ने पैसा त फिक्स नै हुन्छ। महँगो कहाँ पर्छ भन्दा तपाईँको लजिङ फुडिङमा परिदिन्छ क्या माथि। नेपालीहरूलाई त रुमै दिँदैन
है, किन बार्गेनिङ सार्गेनिङ गर्छ भनेर कि के हो त?
होइन, गोराहरूले डलरमा दिन्छ नि त पैसा।
ए हो र, हो र, बिचरा।
त्यस्तो हुन्छ।
प्लस धेरै नेपालीहरू पनि हुँदैन होला सहरमा चाहिँ, हुन्छ र? तपाईँको पालामा कतिजना थियो नेपालीहरू?
मैले त देखेन क्यारे।
सब खैरे नै थियो।
खै शेर्पा दाईहरू त हुनुहुन्थ्यो, हाम्रो गाइड दाईहरू हुनुहुन्थ्यो। अनि नेपालीहरू देख्यो भने मलाई त गाइड भन्नु थाल्ने रहेछ नेपाली।
ए हो र,
हेर्दा हेर्दा नि अलिकति चिम्से चिम्से छ नि त, अनि होइन म क्लाइन्ट हो भनेर त्यस्तो।
अनयुजुअल होला क्या उनीहरूलाई।
मलाई पनि अनि मैले थाहा नै सोध्दै सोधिएन को गाइड को क्लाइन्ट भनेर, तर नेपालीहरू टन्नै देख्दै देखेको थियो। हजुर।
मतलब रुम नदिनु कारण चाहिँ त्यस खैरेहरूले चाहिँ डलर पेल्छ, नेपालीले पेल्दैन भन्ने टाइप्सको नि हो त्यहाँ चाहिँ।
तर मेरो चाहिँ कम्पनी राम्रो थियो, सो हाम्रो कम्पनीले अगाडि प्री बुकिङ सबै मजाले नै पे गरेर राम्रोमै राख्छ, अनि फेसिलिटी पनि राम्रो दिन्छ। माथि अब बेलुका भइसकेपछि चिसो भएर निस्किन सकिँदैन, अनि तपाईँको हिटेड ब्ल्याङ्केटहरू त्यस्तोवाला रुमहरू नि पाउँछ। अनि अब आफूले कति पैसा खर्च गर्छ त्यसमा डिपेन्ड हुन्छ क्या।
माउन्टेनियरिङ गियरहरू त लास्ट महँगो हुँदैन र? होइन, तपाईँको त्यो लुगाहरूदेखि लिएर
अति महँगो हुन्छ नि। मेरो त फुल अब तपाईँको धेरै त होइन, तर मलाई 40% हेल्प गर्नुभयो निम्स स्टोरले।
है, निम्स दाइको स्टोर पनि छ नि त त्यसको होइन।
हजुर, स्टोरले हो।
त्यो तपाईँ लगाएको चस्मा कति महँगो थियो होला यार?
गर्दा मान्छेलाई गाली गर्छ, गाली गर्छ।
ए कति प्राइस भनिदिनु त, कति हो त्यसको प्राइस?
कुन चाहिँ चस्मा?
त्यो एउटा लाउनु भएको तपाईँले भिडियोमा टिकटकमा पनि थियो तपाईँको त्यो चस्मा, पुरा यस्तो घपवाला चस्मा के,
ए ए त्यो चाहिँ ग्लेसियर ग्लास भन्छ। तर महँगो हुनुको रिजन के भन्दा त्यो एकदम पोर्टेबल हुन्छ क्या दाइ, त्यो ग्लासको वेटै छैन क्या।
ग्लेसियर ग्यास।
सो माउन्टेनमा तपाईँलाई होइन जति सक्छ लाइट वेटको गियर्सहरू लिएर जानु पऱ्यो नि त, गोरुङ त बोक्नु सक्दैन। अनि त्यो चस्मा तपाईँलाई फिलै हुँदैन क्या त्यो। अनि एकदमै लाइट, अनि त्यसपछि तपाईँको त्यो के पोलराइज के भन्दो रहेछ, अनि त्यो सनबाट बच्ने ग्लेसियरबाट बच्ने छुट्टै हुँदो रहेछ।
पोलराइज, पोलराइज
त्यो लाइन भयो भने त स्नो ब्लाइन्ड भइदिने कि।
है।
अनि एकदमै पोर्टेबल, त्यो लाउँदाखेरि पनि त्यो न अब जस्तै यो यस्तो चस्माहरू चाहिँ भाँचिने सम्भावना हुन्छ कि कोचेर राख्यो भने। सो हाम्रो चाहिँ सबै सामान कम्प्रेसन ब्यागमा कम्प्रेस गरेर हावा निकालेर ब्यागमा बोक्नुपर्छ क्या। अनि त्यस्तो भाँचिने सम्भावना हुन्छ, त्यो चाहिँ भाँचिँदैन कि। सो पोर्टेबल र राम्रो। अनि माथि फेरि भाँचिदियो अनि के भयो भने त अब कहाँ किन्नु जाने क्या त्यहाँ।
रिप्लेस गर्ने कुरा पनि भएन फेरि होइन। सगरमाथामा त हो त भनेको है।
अनि फेरि लाएन भने गयो क्या आँखा हजुरको।
त्यो त अनि स्नो ब्लाइन्ड भइहाल्यो नि त्यो त होइन।
मिनट्समा तपाईँको स्नो ब्लाइन्ड भइदिन्छ क्या।
जस तपाईँ चाहिँ नर्मली के भन्छ त्यो आउट गियरमै हुँदाखेरि अनि शेर्पा दाइले चाहिँ हजुरको सामानहरू चाहिँ जस बोकेर माथिसम्म लगिदिनुहुन्छ उहाँले।
यस्तो क्याम्प टूबाट चाहिँ हामी के पनि बोकेर, अक्सिजन मात्र बोकेर जाने हो।
कतिवटा तपाईँले पाँचवटै कति छवटा अक्सिजन बोकेर लानु भयो अरे होइन?
मैले कहाँ बोक्छ?
भने मतलब तपाईँ लानुभएको चाहिँ
हो, यस्तो हुन्छ हाम्रो बाटो बाटोमा हाम्रो कम्पनीहरूले आफ्नो अक्सिजन डिपोजिट गर्छ क्या। सो हामी जानुभन्दा एक हप्ता अगाडितिर सबै हाम्रो दाईहरूलाई चाहिँ भनेर, शेर्पा दाईहरूलाई भनेर उहाँहरूले चाहिँ स्टेसनमा ठ्याक्क अब यति यति किलोमिटरमा चाहिँ अक्सिजन डिपोजिट गर्छ क्या, सरी।
त्यहाँबाट चाहिँ हजुरले
सो अनि त्यसपछि हामीले बोकेको एउटा अक्सिजन बोक्छ, अनि हाम्रो दाइले एउटा बोक्नुहुन्छ आफूले खाने, अनि त्यसपछि एक्स्ट्रा दुईवटा अक्सिजन चाहिँ बोक्नुहुन्छ होइन, कसैले एउटा दुईवटा तिनवटा चारवटा समेत बोक्छ भनौँ न। अनि गएर अनि माथि त्यो फेरि खाएको चेन्ज गर्ने, त्यस्तो त्यो राखेको ठाउँमा अक्सिजन चेन्ज गर्दै फेरि माथि जाने। अनि क्याम्प टूबाट माथि चाहिँ खानेकुरा मात्र चाहिने खानेकुरा मात्र बोक्ने, अनि एक्स्ट्रा पेयर अफ सक्स अनि एक्स्ट्रा ग्लोभ्स बोक्ने, अनि एकदम चाहिने न त्यहाँ माथि यो भएन भने चाहिँ मर्छ है भन्ने कुरा मात्र बोकेर जाने हो। क्याम्प टूबाट माथि चाहिँ एउटै लुगा एउटै सबै।
पाउ तितराहरू त बोकेर लानु भएन होला, अलिकति बिचमा रेस्ट गरेर खाइदिनु भनेर
अक्सिजन हुन्छ, अक्सिजन हुन्छ, खाने मलाई लाग्दैन, मिल्छ।
त्यो निकालै मिल्दैन होला एकछिन पनि र
तर धेरै बेर निकाल्यो भने चाहिँ अब हामीलाई चाहिँ हाइट नपचेको भएर रिङ्गट लाग्छ, फन पनि घुमाउँछ। म समिटमा निकालेर फोटो खिच्छु भनेको एउटा खिचेको त अनि रिङ्गट लाग्यो, अनि सकेन, गाह्रो भयो।
है।
अनि दाइले लौ लौ हुँदैन, रिस्क हुन्छ, किन लोत्से पनि जानुपर्ने थियो, अब एभरेस्टमा त लाएर झर्या भए त ल ठिक हुन्छ भन्नुभएको थियो, अनि बचाउनु पर्छ भनेर अनि मलाई चाहिँ दिनुभयो निकाल्न।
तपाईँको त्यो फर्स्ट स्टेप क्या सगरमाथा चढ्नु मतलब कति अब महिनादेखि तपाईँले प्लान गर्नुभयो नि त सगरमाथा चढ्छु, फाइनली सबै भइसक्यो, सबै उयो भइसक्यो।
अँ हजुर, हो हो हो।
फर्स्ट स्टेप चढ्दाखेरि त लास्टै सरियल फिल भयो होला है तपाईँलाई त है, because like Sagarmatha त्यहाँ चाहिँ अब लिटरली अब चढ्दैछु भन्ने टाइपको त्यो सर।
सोध्यो भने त्यसको इन्सिडेन्ट कस्तो हुन्छ भन्दा, हामीलाई बेस क्याम्पमा चाहिँ हामी लगभग एक महिना जति बस्छौँ। अनि त्यहाँ चाहिँ बानी हाई पचाउनुको लागि फर्स्टमा सो सगरमाथा भयो, सिधै camp 1, camp 2, camp 3, camp 4 अनि सगरमाथाको पिक होइन। अनि फर्स्टमा चाहिँ क्याम्प 1को नजिक नजिकसम्म हाइक मात्र लिएर जानुहुन्छ, खुम्बु आइसफलमा क्रस गराउनलाई उन नडराओस् भनेर। अनि त्यसपछि तल आयो, हाइक गयो, सक्यो, रेस्ट गर्यो। अनि क्याम्प रोटेसन हुन्छ, त्यसको टार्गेट चाहिँ हामी के हुन्छ 7000सम्म चाहिँ छुन ट्राई गर्ने हिसाबले क्याम्प 3सम्म छुन ट्राई गर्ने भनेर चाहिँ रोटेसन लाग्छ कि। अनि त्यस्तै 4 दिन जतिको त्यस्तो रोटेसन हुन्छ क्या
त्यो शर्मा चढ्नुबाट नि 4 दिन चाहिँ तपाईँहरू चाहिँ जस वकिङ।
रोटेसन हजुरको। क्याम्प 1 गयो सुत्यो, हाई पचायो, फेरि क्याम्प 2 गयो सुत्यो, हाई पचायो, गाह्रो हुनेहरू फेरि क्याम्प 1 आएर झरेर सुत्छ। अनि फेरि भोलिपल्ट चाहिँ क्याम्प 3 छुनु खोज्ने, अनि सक्यो भने सक्यो, नत्र भए बिचैबाट मान्छेहरू क्याम्प 2मा झरेर अनि फेरि रेस्ट गरेर सुत्छ। त्यो हाई पचाउनुपर्छ क्या, क्लाइम्ब हाई स्लिप लो भनेर भन्छ क्या त्यो हाई पचाउनुको लागि। अनि त्यो बानी भइसकेपछि चाहिँ अनि तल फेरि बेस क्याम्पमा झऱ्यो, किन रिकभर एकदम चाहिन्छ माथि। जति हामी हाई अल्टिट्युडमा गयो हाम्रो सेलहरू त्यति डेड हुन्छ नि त, आरबिसीहरू डब्लुबिसीले धेरै फाइट गर्नुपर्ने हुन्छ बडीलाई। अनि रिकभर गर्नलाई चाहिँ तल बेस क्याम्पमा एक हप्ता जति मजाले खाने, चिल गर्ने, बस्ने होइन, सुत्ने, सबै सबै।
त्यो पार्टी सार्टी नै हुँदो रहेछ होइन, पुरा गीत सित बजाएर नाच्दो रहेछ नि होइन। हो
झन् हाम्रो त कम्पनी यस्तो राम्रो थियो होइन, सिजलर सबै के, त्यहाँ त बर्गर पिज्जा होइन, मटन सबै कस्तो जे भनेदेखि के क्याम्पमा यस्तो राम्रो फुड।
हो, म त भनेको त्यहीँ गएको मान्छेले पकाउने हो कि म त मान्छे नै हुन्छ त्यहाँ।
अब कम्पनी हेरी हेरी हुन्छ, हाम्रो चाहिँ राम्रो कम्पनी थियो। अनि इलिटमा चाहिँ सेफहरू हायर गरेर प्रोफेसनल सेफहरू क्या, छुट्टै दामी।
ए अनि गरिब गरिबहरूले चाहिँ के बोराबाटै सुत्नुपर्ने हो क्या त्यसो भए त के हो इलिट सिलिट भन्ने टाइपको अनि के के हो खासमा चाहिँ त्यस्तो क्लास हुन्छ त्यो पनि त्यहाँ पनि कि त्यस्तो ठाउँमा गएपछि आउन साथीभाइहरू सँगै बसेर रमाइलो गरौँ भन्ने हुँदैन के के हो?
अब त्यो क्लास भन्दा नि यस्तो त पैसा हेरेर हुन्छ, पैसा माथि हो।
हुँदैन? पैसै रहेछ है लास्टमा, जे पनि जिन्दगी भने पैसै रहेछ यार।
तर त्यो खुसी पनि लाग्छ किन भन्दा अब हाम्रो चाहिँ कम्पनीमा चाहिँ हजुरको पैसा खैरेहरू पनि खतरा खतरा के भन्नाले इलिट इलिट प्रोफाइल भएको गोराहरू थियो क्या।
अफकोर्स, अनि त्यत्रो पैसा त कहाँ नर्मल दिन सक्छ त नि।
अनि आइसकेपछि तर त्यहाँ अनि त्यो त्यति पैसा तिरेको भएर चाहिँ शेर्पा दाइहरूले कतिले काम पाएको क्या, मलाई त्यो चाहिँ खुसी लाग्यो क्या। त्यो रिजनमा त्यस्तो अनडेभलप ठाउँ हो नि त त्यहाँनिर, त्यहाँको मान्छेहरूलाई काम हुँदैन, सबै हुँदैन। हाम्रो पोर्टर दाजुभाइहरूलाई त्यत्तिकै रेस्पेक्ट गरेको छ होइन। अनि त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो। हाम्रो खाने हाम्रो सबै पोर्टर्सहरूलाई शेर्पाहरू सबजनालाई जहिले मटन पार्टी हुन्थ्यो क्या, मजाले खाने हामीहरू।
तर शेर्पा दाइहरू डेन्जर मान्छे है है
अनि उहाँहरूलाई त्यत्तिकै त्यो कामहरू राम्रो हो नि त तपाईँको एकैचोटिमा सबजना।
होइन भने मतलब सहर कोही कोही शेर्पा दाइहरू त अक्सिजन बिना नै हिँडिदिन्छ अरे नि त हो।
मेरो शेर्पा त अहिले लोत्से विदाउट अक्सिजन जानुभएको, क्याम्फोसम्म त विदाउट अक्सिजन ड्रप गरेर आउनुभएको उहाँले बोकेर होइन।
त्यो बडी नै अडप्ट भइसक्यो होला कि त्यो इन्भाइरोमेन्टमा है।
यस्तो हाई पचाउने अब जस्तै फर्स्ट टाइम मलाई बेस क्याम्प जाँदा पनि टाउको दुखाएको थियो कि 2-3 दिन सुत्नलाई, कि 5000को हाइटमा फर्स्ट टाइम पुगेको, जिउलाई थाहा नै छैन 5000मा कसरी अडप्टेसन गर्नुपर्छ भनेर। अनि टाउको दुखाएको थियो बेस गर्न। अनि त्यहाँ हिँड्दाखेरि नि भएको थियो क्या, पछि दौडिँदा नि के भन्यो, सो हाई पचाउनु पर्छ, बडीले अडप्टेसन त हो। अनि दाईहरूको पनि रोटेसनै 4 चोटि 5 चोटि हुन्छ क्या, त्यो सामानहरू होइन एउटा सिजनमा त्यो सामानहरू पुऱ्याउनु पऱ्यो, उहाँहरूले मिलाउनु पऱ्यो, टेन्टहरू सेटअप गर्नु जानु पऱ्यो, कसैलाई अब केही गाह्रो परेछ भने रेस्क्यु गर्नु जानु पऱ्यो।
एक दिनमै? ए
अनि उहाँहरू त हिँडेको हिँडै गर्छ नि त। अनि उहाँले त्यो उहाँहरूको बडीले अडप्टेसन गरिसकेपछि चाहिँ अनि त्यो खासै निडेड पर्दैन क्या माथि।
मैले एउटा भिडियो हेरेको थिएँ यार, तिमीले पनि हेर त टिकटकमा, एउटा शेर्पा दाइ I think त्यो दुइटा आइसको बिचमा खस्नु भएको थियो अनि दाइ
क्रिभास भन्छ त्यसलाई, क्रिभास भन्छ।
क्रिभास ए ओके, सो त्यहाँ चाहिँ त्यो खनेर उहाँलाई रेस्क्यु गर्दै हुनुहुन्थ्यो क्या।
हजुर, हो हो हो।
लास्ट डेन्जर। तपाईँले त्यो दिमागमा थियो तपाईँलाई ब्याक अफ the head कि यहाँ चाहिँ के क्याजुअलिटी चाहिँ हुनसक्छ भन्ने त्यो प्रोबाबिलिटी दिमागमा थियो तपाईँलाई कि सोच्दै सोच्नु भएन हो?
म आफूमा विश्वास थियो, आफूमा विश्वास थियो।
तर होइन, कहिले नेचर त अब नेचर त नेचरको काम गर्छ नि त कहिले
यस्तो अब आएर पुर्दियो भने त के भन्नु सक्थ्यो
पुर्ने नै होइन, बट कहिले हुन्छ नि
होइन। जस्तै क्रिभासेसहरू एकदमै नाग्नुपर्छ क्या, ठुल्ठुलो क्रिभासेसहरू, भर्याङहरू भयो होइन, अनि जम्प गरेर पनि नाग्नु पर्नेहरू पनि छ।
त्यो भर्याङ आएर नागिन्छ नि। अँ
अनि त्यसपछि तपाईँको एउटा इन्सिडेन्ट चाहिँ कस्तो छ भन्दा, हामी ठ्याक्कै सिजन मे स्टार्ट हुने बेला अलिक चिसचिसै हुन्छ नि त, त्यस्तो गर्मी हुँदैन नि त, हावा आउने।
अँ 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 अँ
अनि क्रिभासेसहरू पनि सानो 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 क्या। सो फर्स्ट रोटेसनमा हाइकमा जाँदाखेरि होइन, सब्मिट गरेर झर्दा त अब गर्मी आइसकेको थियो नि त, यत्रो ठुल्ठुलो क्या, त्यही सब फाटेर ठुल्ठुलो, काहीँ भर्याङ जोडिसक्यो, काहीँ के, त्यो नाग्नै डर लाग्ने क्या।
अँ अँ एउटा नर्मली स्नोइङ टाइममा चाहिँ त्यो पुरेर हुन्थ्यो।
अनि पुर्ने भन्दा नि धेरै मुभमेन्ट हुँदैन। खुम्बु आइसफल भनेको चाहिँ लङ्गेस्ट ग्लेसियर पनि भन्छ, अहिलेसम्म साइन्टिस्टहरू अझै रिसर्च पनि गरिरहेछ त्यसमा। अनि त्यसपछि तपाईँको एभरेस्ट र लोत्सेको त्यो नुप्सेको त्यो खोप्चाबाट त्यो हिउँ झरेको त्यो ग्लेसियर भयो होइन, अनि त्यो मुभमेन्ट हुन्छ क्या, त्यो स्लो स्लो सेकेन्डमा त्यो मुभमेन्ट भइरहन्छ, ग्लेसियर मुभ भइरहन्छ। अनि एभ्री डे जस्तो एभलान्स आउने, आइसफल क्र्याक हुने त्यो भइरहन्छ। हामी बस्दाखेरि पनि हामी ठ्याक्कै त्यहाँ माथि गएर रेस्ट मात्र गर्नु, अलिकति त्यो फुटबल ग्राउन्ड भन्ने ठाउँ छ त्यहाँनिर, तर हुन त फुटबल ग्राउन्ड त होइन, तर अलिकति फ्ल्याट स्पेस भनेर सेफ प्लेस भनेर बसेको, ठ्याक्कै माथि आउनु बित्तिकै साइडको आइस फल भइदियो क्या गार्लाम गुरुङ। त्यो म इन्स्टाग्राममै हाल्छु, मैले नेगेटिभ पार्ट चाहिँ अलिकति हाइलाइट नगरौँ भनेर त्यस्तो भिडियोहरू हालेको छ नि, तर मैले खिचेँ सातो गयो दाइ।
गइहाल्छ नि कसम भने क्या, कस्तो जाँदैन हो र, गइहाल्छ नि सातो त अनि होइन त, ठिकै हुन्छ होला नि त यार, फर्किनु जस्तो लाग्छ होला नि कहिले काहीँ त
तपाईँको अस्ति न पहिलाको इन्सिडेन्ट 17 जना हाम्रो शेर्पा दाइहरूलाई
भूकम्पको बेला।
भूकम्पको बेला होइन, अस्ति भर्खरै हो क्यारे, शेर्पा दाइहरूलाई सबैजना एकै ठाउँमा पर्नु भएको थियो कि आइसफल। सो लकको कुरा रहेछ कि खुम्बु आइसफल चाहिँ। अनि हामी त थाकेको छ नि, बाल छैन खानु, पानी प्यास लागेको छ नि, बाल छैन, कसरी हुन्छ खुम्बु चाहिँ क्रस गर्नुपर्छ भनेर यस्तो तुफान भएको छ नि, डेन्जर हो नि त त्यो त, त्यो त माथि चढ्नुभन्दा नि त्यो खुम्बु आइसफल डेन्जर हो क्या।
त्यो चाहिँ डेन्जर स्पोर्ट टाइपको अलिकति है, राति निन्द्रा पनि लाग्दैन त्यहाँ सुत्नु पऱ्यो भने त अनि
अनि मलाई हेर्नु एकजनाले सातो उडाइदिएको कि नाम्चीमा।
के भनेर के भनेर
सो उहाँ पनि सब्मिटरै हो होइन। अनि त्यसपछि चाइनाबाट पनि सबमिट गर्नु भइसकेको रहेछ धेरैचोटि, होइन चाइनाबाट, चाइना साइडबाट पनि चढ्छ एभरेस्ट चाहिँ, चाइना साइडबाट पनि गर्नुभएको रहेछ,
केटु केटु त पाकिस्तान के ए ए हाम्रो सागरमा त चाइनाबाट पनि चढ्न मिल्छ।
मिल्छ, तर एक अलिक गाह्रो छ।
तर बेस क्याम्पसम्म रोड छ चाइनामा चाहिँ।
त्यो पार्ट चाहिँ चाइनाको हुन्छ नेपालको हुन्छ त्यो चाहिँ?
त्यो त चाइनाको भयो नि, चाइना साइडबाट पनि चढ्छ कि, चढ्छ, नर्थ पार्ट चढ्छ नि।
ए हो र, चाइनाको नि हो सगरमाथा? ओ my God, ल सगरमाथा हाम्रोमा त होइन र यार, यो त दुःख लागेको कुरा हो त यार। चाइना पार्ट पनि जो
होइन हाम्रो, तर अब जस्तै कस्तो भयो भन्दाखेरि
ए हाम्रै हो, तर चाइनाबाट चढ्दिने। अनि म चाइनाबाट आएर चढ्दिने, जस बोर्डर छेउतिर भएर।
यस्तो भयो क्या, यो नेपाल भयो, यो चाइना भयो, यो सगरमाथा भयो होइन।
अँ अँ अँ
सो हामी यताबाट चढ्छौँ भने सगरमाथा यहाँ छ नि त, बोर्डर यहाँ भए पनि चाइनाबाट पनि चढ्नु मिल्यो नि त पाथ।
अँ ए right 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 right, okay okay okay. म त सगरमाथा आदि उता चाइनातिर हो क्या भनेर क्या।
अनि होइन त्यस्तो।
होइन, चाइनिजहरूले फेरि जे पनि गरिदिन्छ, जान्दैन जान्दैन होइन, हामी होइन, धेरै डेन्जर हो नि चाइनिजहरू यार, उहाँको चाहिँ टेक्नोलोजीको कुरामा। And sorry to cut you off.
अनि उहाँले चाहिँ के भन्नुभयो भने म नेपालबाट चाहिँ जिन्दगी एभरेस्ट चढ्दिनँ भन्नुभयो क्या।
अँ
अनि किन भनेको उहाँको भयभरको जति पनि साथी छ नि, कलिग्सहरू सबै उहाँले खुम्बु आइसफलमा गुमाउनु भयो अरे क्या। अनि तस्रिङ भयो, अनि डर लागेको थियो।
है
अनि ए तुफान थाक्यो भने चार हात खुट्टा टेकेर भागेछ खुम्बु आइसफल, चढिरहेको छ त्यहाँबाट त्यो स्नोहरू झरिरहेको छ, त्यस्तो त्यो सो रिस्क एन्ड क्र्याक भएको साउन्डहरू सुन्छ कतै।
क्र्याक भयो भन्नाले अँ
त्यो आइस हो नि त, ब्रोकन आइस त हजुरले हेर्नु होइन खुम्बु आइसफल भनेर, त्यो सबै ब्रोकन आइसहरू, आइसको पिसेसहरू हो।
अँ अँ
अनि त्यसमा चाहिँ कहाँ चाहिँ उपयुक्त बाटो छ जाने, आइस डक्टरहरूले चेक गरेर भऱ्याङ हालिदिने, अनि त्यो फ्ल्याग हालिदिन्छ क्या। अनि त्यो सो फ्ल्यागभन्दा उता चाहिँ रिस्की छ, हामीले चेक गरेको छैन, अनि त्योभन्दा यता चाहिँ हामीले चेक गरेको छ, so this path is safe for you भनेर अनि हामी त्यहाँ हिँड्यो।
यहाँबाट चाहिँ
सो त्यो फ्ल्यागभन्दा उता गयो भने चाहिँ ज्यानको जिम्मा छैन क्या।
धेरै रिस्की रहेछ है सगरमाथा चढ्नु खासमा। त्यही भएर मान्छेहरूले चाहिँ सगरमाथा चढ्यो भनेपछि चाहिँ अँ भनेर टाइप्सको क्या।
मान्छेले अलिकति धेरै भ्रम पनि रहेछ, धेरै मान्छे गएर।
के मिथ तपाईँले के तपाईँले चढ्नु अगाडि र चढिसकेपछि के चाहिँ मतलब भन्दा त्यो एउटा हाम्रो जनमानसमा एउटा मिथ हुन्छ नि, के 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 डिबङ्क गर्नुभयो मिथ?
ओहो हो। सो मान्छेहरूले चाहिँ के भन्नु रहेछ अहिले भन्दाखेरि सगरमाथा त चढ्दै हाल्छ नि धेरै मान्छे गएर, अझ गफ हानेको कि एकजना कमेन्ट दिएको यत्रो मान्छे चढेर त सगरमाथा माथि त पिच रोड बन्छ अरे।
पिचबाट बसिसक्यो अरे। I think त्यसले उसले त्यो फोटो कुराले एउटा फोटो आएको थियो नि जमानामा, पुरा त्यो ऊ भएर लाइन बस्नु पऱ्यो क्या,
अनि त्यो झन् रिस्की हो क्या त्यस्तो त, अनि गइदिन्छ नि सिधै चिप्लेर तल, के भइहाल्यो नि त।
त्यो रिस्की हो है झन् है, त्यो धेरै वेटले गर्दा झन्। राइट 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 राइट
एउटा पातलो डोरीमा तपाईँको भयभरको मान्छेको ज्यान छ क्या त्यहाँनिर।
है। त्यो दोरीको फेरि सबैजना त्यही दोरी समात्दै हिँड्ने माथि जाने रहेछ र
डोरीमा सेफ्टी हुक अड्कायो अनि हिँड्यो।
एउटा चिप्ल्यो भने सबै बाइकको तलको पनि चिप्ल्यो।
झुमर भयो भने चाहिँ होल्ड हुन्छ, सेफ्टीमा छ भने त चिप्लेर सिधै तल आइसफलमा।
अँ हजुरको के क्याजुअलिटी चाहिँ भएन केही पनि?
मलाई चाहिँ टचवुड है, मलाई चाहिँ त्यस्तो केही पनि भएन।
अँ अँ त देख्नुभयो
त्यो कस्तो देख्नु त देख्यो हजुर, एकजना मान्छे त त्यो अब अलिकति स्लोप हुन्छ होइन, अनि त्यो बचाउनु जानै सक्दैन क्या, चिप्ल्यो भने सिधै क्याम्प टू पुग्छ क्या, पुरै स्लोप छ होइन। मैले तपाईँलाई अब जस्तै त्यो क्याम्प थ्री जाने बाटोदेखि पुरै यस्तो स्टिफ छ क्या, सिधै त्यो हिमाल छ, अनि त्यसपछि चिप्ल्यो भने सिधै तल आउँछ, अनि मान्छे टुक्रा टुक्रा हुन्छ क्या।
त्यो भनेको कति 3-4 हजार फिट तलै?
अनि मैले एयरपोर्टमा पनि त्यो मुजुर्गा उठाइरहेको त्यस्तोहरू होइन हजुरको, त्यो माथिबाट त्यो टिपेर झोलामा ल्याएर अनि तल त्यो लुक्ला एयरपोर्टमा चाहिँ त्यो मुजुर्गा उठाउनु भन्दो रहेछ, अनि त्यसरी राखेर अनि गनेको क्या, यो पक्का मान्छेको पुरै बडी हो कि नै, त्यस्तोहरू हुन्छ क्या।
यो साइड चाहिँ अलिकति है सगरमाथाको अलिक अघि तपाईँले भने
अझ त्योभन्दा हजुरको मान्छे कक्रोच उतार्नु परेको जस्तो मान्छेहरू छ, फुत्रुक फुत्रुक, अनि आँटै आउँदैन कि तल जाने, कसैले कसरी बच्नु, यहाँबाट त्यहाँ मान्छे लडेछ अलिकति स्लोप छ, तर अब आफ्नो सेफ्टी खोल्ने आँटै आउँदैन रहेछ,
चाहेर पनि जस बचाउन सक्दैन है,
सक्दैन, खोल्यो भने चिप गयो नि सिधै तल। अनि ऊ यत्तिकै लडेको छ अनि सासै गयो त्यो मान्छेको, ल सिधै ठहरै लड्यो, सासै जाने कि त्यो। अनि
आफ्नो अगाडि पनि जस धेरैजना डेड भएको हेर्नुपर्ने चाहिँ त्यहाँ त माथि है।
गाह्रो एकचोटि त्यो हिलारी स्टेप भन्ने छ, त्यो चाहिँ कर्नेस छ क्या त्यहाँ, अनि कर्नेसको एजेसबाट हेर्ने, अनि कर्नेस भनेको चाहिँ के भन्दा यो अब उयो भयो हजुरको पहाड उयो ढुङ्गाको पहाड भयो होइन।
अँ
सो कर्निस कस्तो हुन्छ भन्दा त्यो हिउँले हान्दा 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 अलिक त्यो एजमा यसरी हिउँ आउँछ क्या, अनि तपाईँको त्यो जतिखेर भत्किनु पनि सक्छ क्या।
ए अँ
लास्ट इयर मात्र तपाईँको त्यो कर्निस, हिलारीको कर्निस हिलारी स्टेपको कर्निस भत्केर सबजना तल गएको थियो।
अँ
अनि सेफ्टी रोपमा हुनेहरू चाहिँ बच्यो, नहुनेहरू चाहिँ चाइना साइड झऱ्यो क्या।
त्यो नर्मली जस्तो कि विदेशमा नि हिउँ पर्दाखेरि छतबाट अलिकति हिउँको चाङ आएर अनि पछि त्यो
यस्तो यस्तो बनेको हुन्छ, त्यो इल्युजन हो होइन, त्यो हिमालको टुप्पो होइन, त्यो कर्निस हो, गयो क्या त्यो।
अँ अँ
अनि त्यस्तो ठाउँमा अनि एकदम स्टेप ध्यान दिएर यसरी टेक्नु पर्ने। अनि त्यहाँ बिचमा एकजना चाइनिज केटी लडिदिनु भयो कि, अनि पछाडि लाइन जाम भइसक्यो त्यो मान्छे, म पनि हामी जाममा बसेर, अनि फेरि टुप्पोमा यस्तो हावा चल्छ दाइ, उयो घाम आइसकेपछि वाइल्ड हावा चलेर कस्तो त्यो उडाउला जस्तो हुन्छ।
है अँ
अनि हिमालमा चाहिँ तलबाट नै हावा आउँदो रहेछ क्या, तलबाट नै हावा आउँछ, यताबाट नै हावा आउँछ, पेल्ने क्या हावाले।
तलबाट पनि ए ए
यसो कस्तो हुन्छ भन्दा वेस्ट बङ्गालबाट आएको हावा चाहिँ हिमालकोमा यसो ठोकेर यसो माथि गएर अनि फेरि रिभर्स भएर नेपालतिरै आउने रहेछ क्या।
अँ
सो सबैभन्दा हाइएस्ट पोइन्ट त एभरेस्टै भयो।
अँ
अनि एभरेस्टमा त यसरी माथिबाट हावा जान्छ कि यसरी ठोकेर। त्यसपछि हामी तल माथिबाट नै हान्ने गाह्रो भइसकेको थियो होइन, त्यो कन्ट्रोल गर्न गाह्रो भएर म थचक्क यसरी बसेको थिएँ, त्यो मान्छेहरूले रोक्छ भनेर कि।
अँ
अनि कर्निसको एज पनि थियो, अनि यसरी बसेको थिएँ, जाँदै गएन।
अँ
एकजना चाइनिज केटी पुक्रुकै ढल्यो क्या त्यहाँनिर। अनि शेर्पा दाइले त है यस्तरी प्ल्याङ प्ल्याङ हानेको कि त्यसलाई त भत्तो सातो गयो, दाइ किन कुटेको?
बुढी त होइन नि उसको?
हजुर होइन,
किन भने त्यो चाहिँ के पम्पटप गराएको? ए अँ अँ
कन्सियसनेसमा ल्याउनको लागि। सो त्यो मान्छे जति हल्लाउँदा नि उठेको छैन कि, अनि होसमा त ल्याउनु पऱ्यो नि त, प्ल्याङ हानेको कि म त दाइ किन कुटेको।
अँ आम्मा, यो त अलिकति डोमेस्टिक भाइलेन्स भनेर टाइप चाहिँ भयो होला त्यहाँ त होला।
अनि होइन होइन, त्यो कन्सियसनेसमा ल्याउनु लागेको रहेछ कि। अनि उठेको छैन, मऱ्यो कि नै भनेर।
त्यो अक्सिजन कमी भएको उसलाई
होइन के भयो मैले सोध्दै सोध्दैन नि आफूले, त्यहाँ मरौँ कि बाँचौँ भन्छ। अनि त्यत्रो रातभरि हिँडेर आएको, माथि बल्ल समिट पुग्नु लागेको छ।
है बिचरा। अँ
अनि त्यसपछि ऊ त उठ्दै उठेन। अनि भयो त्यो त अब त्यहीँनिर भयो। अनि शेर्पाले चाहिँ कम्युनिकेट गरिरहेको थियो रेडियोमा तल बेसमा के गर्ने अब यसलाई भनेर।
अँ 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 अँ
अनि सबैजना अब त्यसलाई नागेर जानु पऱ्यो त्यो केटीलाई।
त्यस्तो हेर्दाखेरि आफ्नो मोटिभेसन चाहिँ कम हुँदैन उहाँको यार ऊ भनेर टाइप चाहिँ भएन है।
मेरो त भएन, त्यो आफूमा विश्वास थियो मलाई चाहिँ।
वा सही हो यार, दामी हो, दामी दामी। म हो त त्यही बेला फर्केर डामा चढ्दैन म चाहिँ।
अनि यस्तो फर्किनु नि मिल्दैन, पछाडि नि लाइन हुन्छ कि कहाँ जाने, पछाडि पुरै लाइन हुन्छ, ओभरटेक गर्नु नै मिल्दैन।
ए फर्किनु मिल्दैन, यो त कोटेश्वर जामा परे जस्तो भयो त यार है। यता पनि जानु पनि उता जानु पनि अड्के अड्के हुँदो रहेछ त यार।
साँच्ची हो कि।
ए म फर्किन्छु भन्दा पनि फर्किनु पाएन है।
अनि कहाँ पाउँछ त नि, अनि त्यत्रो मान्छे लाइन हुन्छ पछाडि।
हेलिकप्टर सेलिकप्टर बोलाएर उठाएर लानु मिल्दैन?
हजुर
हेलिकप्टरहरू बोलाएर उठाएर लानु मिल्दैन?
कहाँ मिल्छ, 7000 भन्दा माथि पर्मिट छैन हेलिकप्टर उडाउन।
ओहो, भनेपछि वान्स you like त्यो ठाउँमा पुगेपछि गयो भने चढ्नै पर्यो जसरी पनि
अनि चढ्नै पर्यो। अँ किन हिलारी स्टेपमा त अप्सनै छैन कि सबजना जानु, तिमीले यसरी बस्ने हो त्यहाँनिर, अनि मान्छेले नागेर जानुपर्छ क्या, त्यो ओभरटेक गर्नु नि मिल्दैन कि, त्यो एज हो।
है। अँ अनि उनीहरू फर्केपछि उनीहरूसँगै फर्किनु पऱ्यो नि त्यसपछि।
अँ त्यस्तो हुनुपर्छ क्या, त्यो एउटा सर्टेन बाटो पुगिसकेपछि फर्किन्छु भन्ने पाउँदैन के।
ए तपाईँले बाटोमा कतिवटा अनअटेन्डेन्ट त्यो भन्नु न please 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 please.
अनि सुन्नु न, अनि त्यो नागेर गएको के त्यो मान्छेलाई।
अँ
अनि त्यो केटी त अब जाँदाखेरि चाहिँ अब सब भेटिने भयो, ल त्यो केटीलाई छोडिदियो होला जस्तो भएको थियो।
अँ
अनि तर फर्किँदाखेरि अलिकति तल त्यो सकिसकेपछि चाहिँ त्यो केटीलाई चाहिँ शेर्पा दाजुहरूले चाहिँ घिसारेर लग्दो रहेछ, उसको सास चाहिँ बाँकी रहेछ कि। अनि उसलाई चाहिँ उहाँहरूले चाहिँ तिनजनाले घिसारेर त्यो बडीलाई त्यो रेस्क्यु गर्छ नि, तपाईँले देख्नुभएको छ नि माउन्टेनमा, त्यो सबै यस्तो बाँधेर अनि सबै सेफ्टीसँग राखेर अनि शेर्पा दाहरूले चाहिँ घिसारेर तल लगिरहेको थियो।
ए अँ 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 अँ
त्यो समिटबाट फर्किसकेपछि चाहिँ देखाएको थियो
बस्नु त भयो उहाँ कि के?
होइन। त्यहाँ उहाँ यसरी थच्चै पारिदिनु भयो, अनि सबै हामी नागेर गयो।
अँ
गइसकेपछि अनि पछि उहाँलाई चाहिँ रेस्क्यु गरेर घिसारेर लगेको रहेछ, बाटोमा भेटेको थियो।
तर खासमा के हो थ्रिल चाहिँ के हो खासमा क्या यो सगरमाथा चढ्ने? Because like एउटा त हेर्ने म एउटा एज अ लाटो दिमागले मैले तपाईँलाई प्रश्न सोध्न मन लाग्यो क्या होइन। हुन त अब अफकोर्स अब क्लाइम्ब गराएपछि त्यो एउटा सेन्स अफ हुन्छ नि अचिभमेन्ट त फिल भइहाल्छ होइन। बट then त्यो किन वर्षौनी कतिजना मान्छे आउँछ नि त सगरमाथा चढ्नलाई होइन, स्पेसली बाहिरबाट धेरै मान्छे आएर हुन्छ अनि थाहा हुन्छ कि ज्यानको जोखिम छ, चढ्ने बेलै भन्छ कि अरे होइन, लाइक you can के
दाइ मेरो हात कामेको जिन्दगीमा पहिलोचोटि तपाईँको डेड बडी रेकगनाइज गर्नको लागि त्यो हुन्छ नि, तपाईँको बडी नै हो भनेर रेकगनाइज गर्नको लागि त्यो तिनवटा मेन तपाईँको जुन त्यो बर्थ मार्क्स के त्यस्तो हुँदो रहेछ नि होइन, के कोटी सोटी त्यो लेख्नु रे के, थर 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 हात कामे।
हो। अनि ल हेर्नु त सुरुमा चढ्नुभन्दा अगाडि नै हो नि।
त्यो कम्पनीमा गराउँछ क्या, प्रोबेबिलिटी हाई भन्दा नि जे नि हुनसक्छ अब तिम्रो जिम्मा भनेर त्यो पुरै नेपाली कागजमै साइन गर्नु लाउँछ नि वकिल राखेर।
त्यो भनेको त प्रोबाबिलिटी हाई छ भन्ने टाइपको त हो नि होइन? अनि ए वकिलले राखेर पनि
मेरो चाहिँ त्यो भन्नाले त्यो कम्पनीहरूले त्यो अनि पछि अब अनि त्यसपछि तिनवटा चिज जसले चाहिँ आफ्नो बडीलाई चिनाउँछ क्या।
तपाईँले चाहिँ के राख्नुभयो?
अनि मेरो त कोटीसोटी त थिएन, ट्याटु छ, अरू त केही पनि छैन भनेर।
ट्याटु? ए हो, कस्तो भयो होला तपाईँले त त्यही भनेर एक्ज्याक्टली भएको छ।
हात कामेको।
मेरो लास चाहिँ यसले चिनाउँछ भनेर लेख्नु त अनि त्यो त लास्टै नि एकदमै त्यो डेन्जर चिजै हो नि। मैले भने त्यही त एक्ज्याक्टली, जस्तो कि एउटा त हेर्नुहोस् पैसा पनि सस्तो होइन, लास्ट महँगो पर्छ पैसा पनि होइन, एउटा ज्यानको पनि त्यो, अर्को भनेको अब आएर न हेल्थ वाइज पनि गाह्रो। के हो खासमा तपाईँले कुरा त गर्नुभयो होला नि अर्को जो क्लाइम्बरहरू हुनुभयो त, किन खासमा सगरमाथा चढ्छु भने चाहिँ किन चाहिँ त्यो मनमा हुँदो रहेछ किन खासमा?
कसैले चाहिँ रसियन केटी थियो मेरो रुममेट चाहिँ, अनि 42 इयर्सको, 6वटा हिमाल चढिसकेको, 6वटा हिमाल चढिसकेको।
42 इयर्सको हो नि आमामा। अँ
ऊ पनि एभरेस्ट र लोत्से चढ्न आएको थियो।
अँ
अनि त्यसपछि उसलाई सोधेको थिएँ क्या मैले, you're 42 होइन, अलमोस्ट मेरो ड्याडीको एजको, अनि केले चाहिँ ड्राइभ गर्छ होइन, यस्तो बे पनि नगरेको केही नगरेको, अनि mountain gives me happiness, when I am in mountain I feel alive भनेर भनेको थियो क्या उसले चाहिँ। अनि ओके अलिक फिल्मी भयो तर ल। अनि अर्को अरूलाई चाहिँ त्यो हुँदो रहेछ आफू
त्यो चाहिँ ड्राइभ फ्याक्टर चाहिँ के हुन्छ रहेछ है? ड्राइभिङ फोर्स क्या
ड्राइभिङ फोर्स। अब गोराहरूलाई त थ्रिलै हो उनीहरूलाई त।
थ्रीले हो है,
अनि फेरि नेपालमा चाहिँ खासै भ्याल्यु छैन होइन माउन्टेनको, तर विदेशतिर कस्तो भ्याल्यु गर्छ नि माउन्टेनर्सहरूलाई, उनीहरूलाई त कस्तो फ्लेक्स हुँदो रहेछ क्या।
नजिकको तीर्थ हेला भने जस्तो क्या, माउन्टेन चढेर आएँ म भनेर है।
मेरो त्यो एक्लो मुभीमा पनि मेरो डिरेक्टर सरले होइन, हाम्रो आर्टिस्ट चाहिँ सगरमाथा जाँदैछ सगर भनेर भन्यो, उता त कस्तो ठुलो फ्लेक्स थियो क्या त्यो।
क्यान्समा गएको थियो होइन यो मुभी? म त्यो कान्स सरी मैले के भने क्यान्स, सरी कान्स भन्छ,
कान्समा हो होइन, चनेल र सिनेल भने जस्तै हो।
कान्स कान्स भन्छ तर कान्स ल ठिक छ, हामी त्यसमा आउँछु मैले अलिकति हेरेको थिएँ। तर यो माउन्टेनिङ पार्ट
बिगेस्ट फ्लेक्स हुँदो रहेछ क्या माउन्टेनरिङ बाहिर चाहिँ, अनि उनीहरू चाहिँ आउँदो रहेछ त्यसैले।
बाहिर त नर्मल पनि तपाईँको हुन त तपाईँले धेरै विदेश घुम्नु भएको छ होइन, नेपालबाट भएपछि सगरमाथा चढेछु भन्ने सोच्छ नि पहिलो।
मलाई घर पछाडि भएको जस्तो क्या,
एक्ज्याक्टली है, तपाईँले फिल गर्नुहुन्थ्यो
मलाई त अझ कतिजनाले त नेपालको नाम पनि थाहा छैन कि। अनि त्यसपछि के अरे एभरेस्ट भएको कन्ट्री भन्नुपर्छ होइन नि, do climb that one, मेरो घर पछाडि चाहिँ जहिले हाइक जान्छ।
सगरमाथा भनेपछि त अब है, अब त तपाईँले लिटरली भन्नु मिल्छ यार चढ्यो भनेर यार, यो त बिगेस्ट फ्लेक्स हो यार।
अब त अब चाहिँ
वा कति घन्टा लाग्दो रहेछ गाछमा चढ्नलाई?
सो मान्छे हेरी हेरी हो कति लाग्छ भनेर।
हो म चढ्यो भने कति घन्टा लाग्छ होला? अर्को जुनी रे। तर होइन म जतिको वेट भएको मान्छे पनि चढ्छ चढ्दैन होला है?
ए यस्तो दाइ
माइकमै
जस्तो
लेस अफेन्सिभ भएर भन्नु न।
यसो जस्तो सुकै मैले गरेको त्यो आफूले मैले एक्सपिरियन्स गरेको चाहिँ जतिसुकै म फिट छु भने होइन, झन् त्यति धेरै तेल निकाल्दो रहेछ क्या माथि।
हो
सो अल्छी मान्छेहरूले त सक्छ दाइ, किन दिनभर सुत्ने हो रातभर चढ्ने हो।
सक्छ है, तर होइन म जतिको भएको त चढेको छैन छ र कोही थियो कसम।
छ कस्तो कस्तो चढेछ दाइ। त्यो कस्तो हुन्छ, दिमाग चाहिँ बलियो हुनुपर्छ, बडीले मतलब हुँदैन, फिजिकली भित्र इनर फिट हुनु पऱ्यो, जस्तै जोइन्टहरू बलियो हुनुपर्छ, मसल स्ट्रेन्थ हुनुपर्छ।
अँ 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 अँ
तर बडी बिल्डर्सहरू पनि खतरा खतरा होइन, अनि त्यहाँ स्पेसल फोर्सको आर्मीहरू पनि थियो त्यहाँनिर होइन।
अँ अँ अँ
ट्रेकिङमा आउने मान्छेहरू फ्ल्याट परेर हेलीमा गएको छ कि रेस्क्यु भएर।
है। तपाईँले कति घन्टा लाग्यो?
सो म भन्छु त्यसमा यसको साइन्स चाहिँ के हो भन्दा त हाम्रो मसल जति धेरै भयो नि, जति ठुलो भयो, जस्तै जिमर्सहरू भयो, एथलेटहरूको मसल ठुल्ठुलो हुन्छ, अनि त्यो मसल रन गर्नको लागि चाहिँ अक्सिजन चाहिन्छ कि, अनि माथि अक्सिजनै हुँदैन कि, अनि उनीहरूको मसल अक्सिजन नपुगेपछि क्राम्प आइदिन्छ क्या, अनि मसल फङ्सनै गर्दैन, खुट्टा फर्किदिने बाउडिने त्यस्तो हुन्छ क्या, अनि गाह्रो पर्छ। शेर्पाहरू हेर्नुपर्छ सानो सानो हुन्छ नि, त्यहाँ यस्तो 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 गरेर गइदिनुहुन्छ नि। मिङमा डेभिड दाइलाई देखेको दौडिनुहुन्छ यार, हामी अक्सिजन लाएर गाह्रो भइरहेछ, वा विदाउट अक्सिजन 25 मोर देन 25 केजीको कुदिन्छ क्या मान्छे, यस्तो सानो हुनुहुन्छ हेर्दाखेरि होइन, 14 वर्ष 15को बच्चा जस्तो देखिन्छ।
कुद्दिनु भयो? I think मैले भेटेको छु मिङमा दाइलाई। हो अँ अँ अँ
ओके देख्नुभएको छ नि दाइ होइन, सानो हुनुहुन्छ नि, मसलहरू केही पनि छैन दाइ, फिल्लीले दौडिदिने क्या दाइ त।
अँ
बालै नदिकन।
हिमालमा त भने हामी यहाँ दौडिँदा नि पसिना आउँछ होला क्या, हिमालमा त्यस्तो दौडिनुहुन्छ क्या।
दाइले कतिचोटि चढ्नुभयो होला यो सगरमाथा? चढ्नु होला है है, वर्ल्ड रेकर्डमा नामै होला उहाँको त यार
गड लेजेन्ड हो नि दाइको त, कति छ कति छ नि रेकर्डहरू त।
है। त्यो मिङमा दाइको त छ यार हो त्यो त।
अँ, बवाल हो नि।
मैले अस्ति कहाँ पो के पो के एउटा अवार्ड पनि पाएको जस्तो लाग्यो दाइले हो रिसेन्टली, पाइरहनुहुन्छ उहाँले।
अँ, हो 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 हो।
एनिवे तपाईँले चाहिँ कति घन्टा लाग्यो?
सो जाम एकदमै धेरै थियो, जाम कुर्नु पऱ्यो एभरेस्टमा चाहिँ। अनि त्यो कुरेर बस्दा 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 पनि 9 घन्टा लाग्यो
9 घन्टा। तपाईँ जान चाहिँ 9 घन्टा, फर्किन
माथि जान पुग्दाखेरि। फर्किन त चाँडै भएको थियो होला त्यो टाइमै। जे होस् बिहान राति चढेर त्यसै भोलिपल्टको 4 बज्नु लागेको थियो ठ्याक्कै क्याम्प 4मा झर्दा, साउथ कोलमा पुग्दा।
तपाईँ त्यो टपमा पुगेपछि नि सर एक राउन्ड त प्यारानोमिक भ्यू त हेर्नुभयो होला तपाईँले, के हुँदो रहेछ यस्तो माथिबाट के सगरमाथाको चुच्चोबाट यस्तो हेर्दाखेरि के बादलै बादल मात्रै देख्नुभयो तपाईँले?
हजुर, हेऱ्यो हेऱ्यो। अँ
के हो खासमा के हुन्छ एक्ज्याक्टली त्यहाँ
सो चाइनामा चाहिँ बादलै बादल देखियो मैले चाइना साइडतिर चाहिँ।
चाइना साइडतिर?
अनि नेपाल यस्तो हिमालको रेन्ज, हिमालै हिमाल, अनि सगरमाथा, अनि लोबुचे हिमाल पनि देखेको थिएँ पहिला चाहिँ, ऊ त्यहाँ तल सानो देखेको कि, अनि त्यहाँबाट हेरेको थिएँ मैले, अनि यहाँ आइपुगेँ भएको थियो।
हिमालय देख्नुभयो है? अब यो चढ्नुपर्छ भन्ने टाइप छ नि बल।
अनि त्यसपछि कसरी तल झरौँ भएर त पसिना आएको थियो।
टाइम हुन्छ यहाँ यति मिनटमा धेरै बस्नु पाउँदैन भन्नुहुन्छ कि
बस्ने धेरै बस्नै सक्दैन क्या माथि, अँ चिसोले पनि, अनि फेरि धेरै बस्यो भने अक्सिजन सकिन्छ।
सक्दै सक्दैन है?
सो त्यो लिमिटेड टाइममा तल झरिहाल्नुपर्छ क्या।
कति कति मिनट बस्नुभयो तपाईँ?
म त बस्थेँ, म त 45 मिनट्स जति नै बस्थेँ।
45 मिनट बस्नुभयो है?
अँ, सबलाई हेरेको आउँदै जाँदै गरेँ म चाहिँ, किन भन्दा त्यहाँ एकदम हुल थियो हिलरी स्टेपमा, अनि त्यो हुल देखेरै त्यहाँ बस्नु साटो त बरु म यहीँ बस्छु भनेर म त्यो समिटमा बसेर मैले त्यस्तो केही राखेन, माउन्टेन फोहोर गर्नु हुँदैन भनेर
त्यहाँ के के राख्नु पनि मिल्छ होइन? आफ्नो सोभिनियरहरू राखेर आउनु मिल्छ नि होइन? के राख्नु भएन? ए हो, राइट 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 राइट, सही हो सही हो। फोहोर थियो माउन्टेन, फोहोर थियो साँच्ची हो?
मैले अझै दाइ अति फोहोर थियो।
त्यो हिउँले पनि सफा गर्न नसक्ने टाइप चाहिँ फोहोर थियो। मतलब डेड बडीहरू त छँदैछ, तर ह्युमन वेस्टेजहरू पनि टन्नै
अँ, कोही कोही चक्लेट सक्लेट खाएर खोलेर राख्थ्यो नि, त्यो चाहिँ चित्त बुझेको थिएन। मैले सक्ने चाहिँ फर्किँदाखेरि टिपेर चाहिँ लिएर आएको थिएँ।
है है। त्यो मैले नि सुनेको थिएँ माउन्टेनहरू लास्टै फोहोर भयो भन्ने टाइप।
अँ, अति फोहोर दाइ, माथि सबमिटमा पनि के के ब्यानरहरू फालिदिने कि मान्छेले,
त्यो लिएर जान्छ नि टन्नै ब्यानरहरू होइन, त्यहाँ आउनुलाई त्यही छोडेर आइदिने
त्यत्तिकै छोडिदिने पुरै वेस्ट। त्यो समिट कस्तो ब्युटिफुल होला भनेको मलाई त्यो चाहिँ मान्छेहरू देखेर अलिक चित्त चाहिँ बुझेको थिएन।
है।
अँ,
भनेपछि त्यो मतलब त्यसको लागि केही नै छैन ऊहरू नियम कानुनहरू होइन?
अब मान्छे गएर सफा गर्न सक्दैन दाइ त्यहाँ त्यो।
बट लाइक जानुभन्दा अगाडि नै एउटा एउटा भन्नु त भन्छ होला अफकोर्स।
हुन्छ नि, तलबाट तपाईँको फाइन तिर्नुपर्छ नि कति धेरै। हजुरको टोइलेट गर्नु पाउँदैन, लङ टोइलेट गर्नु पाउँदैन माउन्टेनमा, देखेर कसैले कम्प्लेन गर्यो भने त गयो। सो प्लास्टिक दिन्छ हामीलाई तलैबाट।
गऱ्यो भने त सकिगयो नि त अनि त्यो त
अँ,
कसरी गर्ने लङ टोइलेट त सकिगयो त, मरिहाल्यो नि त मान्छे, मर्दैन र?
के गर्दा
होइन, लङ टोइलेट त अनि त्यो हिमालमा कसरी गर्ने? चिसोले त अनि ककरको ढुङ्गा भएर आइहाल्छ नि यार।
हो, मैले त्यही भएर पनि मैले केही नखाइकन गएको समिटमा चाहिँ।
होइन त,
त्यही टोइलेट आउँछ भनेर दाइ पानी पनि नखाएको होइन। पछि त झरिसकेपछि त हरियो हुन्छ नि त्यो।
त्यो चिसोले, अति चिसोले।
अँ, त्यो मनै नलागेको त एक त हातमा पन्जा चिसो भएर मैले मेरो चारवटा लेयर्स भएको थियो क्या मेरो पन्जा नै। माथि फेरि सानो सानो पन्जा पनि हो भने थिन लेयर हुन्छ, मिड लेयर हुन्छ, माथिबाट हुन्छ होइन।
प्रपर माउन्टेनियरिङ चस्मा पन्जा
अनि फेरि त्यसको माथिबाट बिचमा चाहिँ म धेरै भिडियो खिचिरहेको थिएँ क्या, भिडियो फोटो खिचिरहेको थिएँ, औँला त चल्दै चलेन कि।
है।
अब दाइ मेरो औँला गयो, म त मलाई बचाउ भएको के। अनि मेरो शेर्पा दाइले त्यो मजाले मारिदिनु भयो एकछिनसम्म। अनि त्यसपछि त्यो मिटन्स भन्ने लगाइदिनु भयो, त्यो बच्चाहरूलाई लगाइदिन्छ नि थाहा छ, औँला नभएको त्यस्तो खप्पल छिराउने दाइको त्यो लाएर अनि त्यो अँ हो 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 त्यो लायो।
त्यो त्यो ओभनमा त्यो पिज्जा सिज्जा निकाल्ने टाइपको पन्जा होइन?
अनि त्यसपछि अब कसरी खोल्ने, कसरी त्यो गर्ने, कसरी त्यो फेरि हाम्रो के अरे तेजन दाले चाहिँ के भनेको थियो भन्दा जे जे खानु मन लाग्छ त्यसको खोलहरू सबै निकालेर हाल्नु त भनेको थियो। यसो छाम्छु ढुङ्गा जस्तो भइसक्यो चक्लेट।
कखरकै भएर
अँ यहाँनिर। अनि खानै मन लागेन। अनि तातो कुरा मैले छातीको नजिक राखेको थिएँ क्या त्यो।
बडी हिटको लागि
अब अनि त्यो सासको त्यो थुक यहाँनिर जमेर त्यो मेरो भिडियो देख्नुभयो कि न हजुरले, चेनै खोलेन क्या, आइस जम्दियो।
है।
अब कसरी निकाल्ने क्या।
इन्स्ट्यान्ट फ्रिज हुने होला है सबै चिज त्यहाँ त।
अँ त्यो थुक झरेको झरेको गरेर त्यो आइस होइन, यता चेनहरू कुनै खोल्नै मिलेन क्या, त्यो आइसै जम्दै थियो क्या, त्यो तल जाँदै गएन। अनि खानै मन लागेन, ए छोडिदियो भनेर। अनि शेर्पा दाइले पानी खाने भनिरहनु भएको थियो। अनि फेरि दाइलाई पनि गाह्रो भएर ए नाइ भनेर भने। अनि त्यही टोइलेट आउँछ भनेरै खाँदा पनि खाएन क्या।
है कति थियो माइनस कति थियो त्यहाँ
कसरी दाइ त्यो हेर्दै हेरेन
हेर्नु भने? -40 त होला, 40-50 त
त्यो त थाहा भयो नि दाइ, तर माथि अब माथि चाहिँ गएर तल झर्ने मात्रै छ क्या दिमागमा।
के पनि छैन क्या, झरु मात्र छ, त्यो खाने साने याद नै आउँदैन, कसैको याद नै आउँदैन दिमागमा।
कतिखेर पुगौँ कतिखेर गयौँ भनेर है।
अनि चिसोले गिभअप गरौँ जस्तो हुन्छ, कतिजनाले गिभअप गरेर बिचबाट फर्किनु पनि भएको थियो।
तपाईँ पनि त्यत्रो सगरमाथा बोल्यो भने फेरि लोत्से चढ्ने जोस चाहिँ आयो है तपाईँलाई
मान्छेले सुसाइडल मिसनमा गइरहेछ भनेको नि लोसे चढ्दाखेरि त।
है, किन गइरहेछ भन्ने टाइपको।
सो सगरमाथा चढ्यो, अनि त्यसपछि आयो साउथ खोलमा, अनि क्याम्प फोरमा रेस्ट गऱ्यो। अनि दुईजना जति थियो हाम्रै कम्पनीबाट चढ्ने। अनि अब प्रोफेसनल उनीहरू चढिसकेको माउन्टेनरहरू पनि मनास्लु हिमालहरू 8000 कति चढिसकेको मान्छेहरू कि उनीहरू सकेन भनेर क्याम्प 3 झऱ्यो क्या तल, उनीहरू फर्किदियो क्या। म एक्लै छु हो माथि चढ्नको लागि। म चाहिँ जिद गरेर म जान्छु नै भएछ क्या।
तपाईँ एक्लै चढ्नु भएको त्यो दिन?
अनि त्यो त अब मर्नै गए जस्तो भयो नि त, भर्खर चढेर आएको छ, रेस्ट छ, खाएको छैन केही पनि।
भर्खरै त्यत्रो चढेर आएको छ यार।
अनि त्यसपछि 16 घन्टा हिँडेको छ कन्टिन्यू। फेरि त्यो मात्र होइन कि तपाईँको क्याम्प 3बाट बेलुका के अरे बिहानै उठाएर हिँडाउँछ। त्यस्तै अरूहरू 3 बजीदेखि उठेर हिँड्छ भने बिहान म चाहिँ अलिक फास्ट हिँड्ने भएर मेरो दाइले चाहिँ मलाई 5 बजी उठाएर हिँडाउनु भएको थियो
त्यो भिजिबिलिटी के हुन्छ तपाईँलाई राति त नि?
राति त्यो हेडलाइट।
ए
अनि त्यसपछि क्याम्प 3बाट बिहानै उठेर हिँड्यो। सो क्याम्प 4 पुग्दाखेरि त्यस्तै साँझ पर्छ क्या, 4-5 त्यस्तै 6 बज्छ। अनि त्यसपछि 3-4 घन्टा क्याम्प 4मा एकछिन रेस्ट गर्ने सुत्ने हो। अनि त्यसपछि ठ्याक्कै राति उठेर हिँड्ने हो क्या। सो हजुरले कसो छ त्यतिखेर भन्दाखेरि चाहिँ सो ठ्याक्कै त्यो टाइमिङ मिलाएको हुन्छ क्या।
ए अँ
क्याम्प 3बाट रात के अरे बिहानै उठेर हिँड्यो, अनि क्याम्प 4 पुग्दा बेलुका बेलुका हुन्छ। अनि एकछिन सुत्यो, रेस्ट गऱ्यो, त्यहाँ के खाने खायो। अनि त्यसपछि राति उठेर माथि हिँड्ने, हिँडेर तल आउँदाखेरि फेरि बेलुका हुन्छ अर्को दिनको। अनि त्यत्रो 2 दिन भइसकेको थियो नि त त्यो सबै गरेको। अनि अब यता गयो भने त 3 दिन भयो लोत्से त, अनि मान्छेको ब्रेन त कामै गर्दैन नि त नसुते नसुते।
एक्ज्याक्टली, त्यस्तो बडी त लास्ट एक्सर्साइज भइसकेको थियो होला नि तपाईँको त होइन, फेटिकनेस यताउता
पुरै त्यो खुट्टा त यस्तो झर्नुपर्छ होइन, थरथर थरथर थर खुट्टा काम्छ क्या।
है।
अनि माथि जाँदाखेरि चाहिँ खासै उ त्यो हुँदैन, तर तल झर्दाखेरि झन् डबल एनर्जी युज हुन्छ दाइ। थाहा छ नि ओह्रालो झर्दा कस्तो पिरोला काम छ नि यो थाई थरथर थर।
जोइन्टहरू दुख्छ नि है बडी।
माथि जाँदाखेरि चाहिँ गाह्रो मात्र भयो, तल जाँदा चाहिँ लिटरली काम छ कि खुट्टा। अनि त्यतिखेर धेरै
सगरमाथै चढाएको त छैन, तर पाथी भएर जाँदाखेरि चाहिँ मलाई त्यस्तै भएको थियो, मलाई त्यस्तै फिल भएको थियो झर्दाखेरि।
झर्दा फिल भयो नि हजुरलाई, यो कस्तो काम छ नि थाहा छ।
अँ अँ मेरो जोइन्टहरू चाहिँ दुखेको थियो। अँ अँ
अनि प्राय मान्छेको निधन हुने पनि झर्दाखेरि हो कि चढ्दा भन्दा।
हो र, गाह्रै भयो र।
झर्दाखेरि चाहिँ धेरैजना जान्छ, हर्ट स्ट्रोकहरू आएर अक्सिजन सकेर त्यस्तो त्यस्तो भएर चाहिँ।
कतिवटा देख्नुभयो तपाईँले अनअनटेन्डेड त्यो बडीहरू हुन्छ नि, बाटो बाटोमा भइरहन्छ त्यो, गनेरै सातवटा देख्नुभयो धेरै अगाडि देखेको कि
गनेर 7वटा। नयाँ फ्रेस
तिनीहरू के रेस्क्यु हुँदैन अब कहिले पनि
खोइ
है? कस्तो स्याड यार तर है, भनेको मतलब।
अझ लोत्सेको म। अनि त्यो जाने भन्दा चाहिँ अनि सो मेरो साथी विधान श्रेष्ठ उसले पनि चढेको रोडिजको थाहा छ किन उसलाई, रोडिजको रियल हिरो हाम्रो इन्डियामै जितेको के भन्छ फाइनलिस्टै हो कि।
अँ ल रोडिजको ओके।
अनि ऊ पनि चढ्दै थियो होइन, ऊ चाहिँ 19मा चढ्दै थियो, म चाहिँ 18मा चढेर आएको थिएँ नि।
अँ अँ
ठ्याक्क म झर्ने बेला उनीहरू क्याम्पमा पुगेको थियो।
अँ
अनि अब नि सुत्दाखेरि कस्तो हुन्छ भन्दा बेला बेला पनि त्यो अक्सिजन जाम हुन्छ नि त चिसोले, अनि अड्किदिन्छ। अनि यदि भुस भएर निदाएर त्यो चेक गरेर हुनु भने त सक्यो क्या, सुतेको सुतै हुन्छ कि मान्छे। क्याम्प 4मा चाहिँ कोही पनि सुत्दैन कि। अनि हामी त्यो क्याम्प 4मा पुग्दाखेरि ठ्याक्कै थाहा भएको न्युज होइन, एकजना शेर्पा चाहिँ सुतेको सुतै भएको भनेर न्युज ठ्याक्कै भएको थियो क्या त्यो दिन जाने बेला। अर्को दिन त निन्द्रै लागेन हो, लोत्से त अब लोत्से चढ्ने बेला सुत्छु भनेको सक्दै सकेन। अनि विधानले चाहिँ मोनिटर गर्दै थियो कि, ऊ चाहिँ मसँगै थियो, उसले हेर्दै थियो कि। अनि उसलाई पनि thank you so much भन्न चाहन्छु। अनि ऊ उठेर के भन्छ एभरेस्ट चढ्नु गयो। अनि त्यसपछि ठ्याक्कै अनि फेरि मेरो शेर्पा दाईहरू पनि हुनुहुन्थ्यो सबैजना। अनि उहाँले चाहिँ अझै रेस्ट गर्नु खानु भन्यो। अनि त्यो चाउचाउ पकाएर ल्याएर दिनुभएको थियो दाइले मलाई। त्यहाँ पोर्टेबल हुन्छ कि सानो, अनि त्यसमा हिउँ ल्याएर अनि गरेर चाउचाउ हालेर पकाएर सुप सुप खाएँ।
त्यो ग्यास होइन।
अनि मान्छेले चाहिँ सक्दैन भनेको थियो अरूहरूले चाहिँ। अनि शेर्पा दाइले चाहिँ तपाईँ हिँड्ने काम गर्नु, म मर्न दिन्न भन्नुभएको थियो क्या, म केही नै हुन दिन्न भन्नुभएको थियो क्या। अनि शेर्पा दाइले त्यत्रो कन्फिडेन्स देखाएपछि त ल म गइदिन्छु भएको कि। अनि दाइ मेरो ज्यान तपाईँको हातमा छ भनेर। अनि लोत्से त खुइखुइ चढिदिएको क्या म त सिधै।
कति घन्टा लाग्यो लोत्से चढ्नु तपाईँले?
लोत्से त लिटरली होइन, म एभरेस्टको क्याम्प 4बाट लोत्से क्याम्प 4 तल झरेर अनि पछि फेरि माथि उकालो लाग्नुपर्छ कि लोत्से चाहिँ सँगसँगै छ दुइटामा।
अँ अँ अँ
अनि चढेको थाहा नै भएन, सुई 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 चढेर 4 घन्टामा माथि समिट पुगेको।
है। किन
तपाईँको लोचे चढ्ने त्यो दिन चाहिँ मान्छेहरू रातिको 8 बजीदेखि हिँडेको थियो क्या। अनि म चाहिँ 2 बजे उठेर हिँडेको हो कि, किन म रेस्ट चाहिन्छ दाइ, मलाई सुतेन भने म त फङ्सन हुँदैन भनेर। अनि सुतेको थिएँ म। अनि साथीहरू पनि थियो, विधान थियो, दाइ थियो, अनि उहाँहरूले टेक केयर गर्नुभयो कि भन्नाले शेर्पा दाइ पनि सुत्नुभयो, म पनि सुतेँ। अनि विधानले त्यो मन्त्र गर्दै थियो कि मलाई चाहिँ। अनि मैले त्यो 8 बजीदेखि चढेको मान्छेहरू मैले ओभरटेक गरिदिएको कि। सो लोचे चाहिँ एकदम स्टिफल छ।
कुइ कुइ हिँड्नु होला तपाईँ त
म त सुई कहाँ सुई म भूत चढ्यो भनेको मेरो शेर्पा दाइले।
है, वाइल्ड पम्प भइदियो होला तपाईँ त आएको छ।
अँ अँ त्यो सुतेपछि त क्या एनर्जी आएको के, कुद कुद कुदेन।
त्यो मिङमा दाइ जस्तो हुनुभयो होला तपाईँले, कुदिनु होला आएको छ होइन भने अब एनर्जी चाहिँ त्यही लेभलको क्या है।
अँ मलाई तर त्यो सुतेपछि त कस्तो म त्यो एनर्जी आए जस्तो भएको। अनि फेरि मेरो
एन्ड अल्सो because त्यत्रो सगरमाथा चढेर आइसक्यो, अब यो त अलमोस्ट हाफ अफ the Sagar
लोचे झन् गाह्रो छ सगरमाथाभन्दा।
जाँदाखेरि चाहिँ
लोचे त पुरै ठाडो हो नि। अनि नोटिस गर्नुभएको छ कि नै, लोचेको समयमा मैले हेलमेट पनि लगाएको छु नि। सो लोचेमा चाहिँ ढुङ्गाहरू खस्ने, हिउँहरू खस्ने धेरै हुन्छ क्या, त्यो चाहिँ झन् रिस्की हो क्या। लोचे ठाडै उकालो छ क्या। सगरमाथा चाहिँ चिसो र मेन्टली च्यालेन्जिङ हुन्छ धेरै होइन।
त्यहाँ चाहिँ फिजिकली अति नै
अनि लोचेमा चाहिँ फिजिकली हो क्या, ठाडै छ। अनि म चाहिँ अलि त्यो भएर नि होला, पहिला त्यो डान्स सान्स सुसुको ब्याकग्राउन्ड भएर नि होला। सो म चाहिँ यसरी साइडबाट चढाएको थिएँ क्या। अनि त्यसपछि फेरि अर्को भयो, यसरी साइडबाट चढ्यो, अनि फेरि पछाडिबाट होइन यसरी। सो म ओभरअल 360 पुरै घुमेर चढिदिएको हो कि।
हजुरको त्यो फ्लेक्सिबिलिटी
सो मान्छेहरू चाहिँ यसरी यसरी मात्र चढ्छ, अनि म चाहिँ फ्लेक्सिबल पनि भएँ नि त। अनि सो एक घन्टा चाहिँ यसरी साइडले खुइक्का खुइ खुइक्का खुइ, अनि त्यसपछि अर्को सिफ्ट गरेँ। तर त्यसरी चढ्यो भने चाहिँ भएभरको सब मसल युज हुन्छ होइन। अब माथि जाँदा त फटिक भयो, सब थाक्छ नि त। अनि तर म त जसरी हुन्छ लोचे त पुग्ने नै हो भनेर क्या म त्यसरी चढेको हो क्या, सुइक्का सुई हिँडेको क्या माथि 4 घन्टामा।
है
अनि त्यो 8 बजीदेखि चढ्ने मान्छेहरू पनि छक्क परिरहेको थियो क्या।
ए पुग्यो भनेर चढेको।
उनी म त सपिट पुगेको, फोटोसोटो खिचेर उनीहरू पछि आउँदै थियो क्या।
ए उनीहरू चढ्दाखेरि तपाईँ पुगेर फेरि फर्किसकेको थियो।
अँ लोचे त्यस्तो भएको क्या।
24 घन्टामा तपाईँ त प्रो हुनुभएछ त यार होइन त? 24 घन्टा त हो नि अफकोर्स है, सगरमाथा त्यो 24 घन्टा भनेपछि त आम्मामामामा यार डेन्जर यार।
अँ 24 घन्टा हो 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 हो।
त एकचोटि उहाँलाई जोरदार ताली। मैले हेरेको थिएँ एयरपोर्टमा लास्टै सम्मान पनि भएको थियो।
Thank you.
मलाई त्यसमा एउटा क्या राम्रो लाग्यो, तपाईँले मम्मी खोजिरहनु भएको थियो कि त्यति बेला, मम्मी कहाँ हुनुहुन्छ, मम्मी कहाँ हुनुहुन्छ भनेर है।
बिचरा। अँ हो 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 हो
मम्मी कति वरिड हुनुभएको थियो होला बिचरा होइन, आँखाभरि आँसु लिएर आउनु होला, छोरी ए टाइपको भयो। अहिले आमा छोरी बन्डिङ भयो।
अँ हो हो अँ हो हो।
के भन्नुभयो मम्मीले चाहिँ?
के भनेन, अँ के बोल्यो यस्तो हो, जुनै पनि बच्चाको पछाडिको सक्सेसमा चाहिँ आमाबाउको विश्वास हुन्छ क्या, विश्वास हो हातभन्दा नि।
विश्वासै लागेको थिएन होला मम्मीले त सगरमाथा चढ्छ भनेर। हात उठ्छ जान्छ
अनि मेरो ममले चाहिँ मैले जे गरे पनि जहिले विश्वास गर्नुहुन्छ क्या। इफ म मार्समा जान्छु भने पनि ममले पत्याउनुहुन्छ क्या, यसले त हानिदिन्छ भनेर।
है है। अनि अल्सो होइन, अल्सो यस्तो पनि हुन्छ because तपाईँले टाइम प्रुभ पनि गर्नुभएको छ नि त आफूले आफूलाई, मेबी because त्यसले गर्दा पनि होला मम्मी ड्याडीलाई एउटा आशा पलाउने है।
हो हो हो, मैले जे भने पनि पत्याउनुहुन्छ क्या मम बाबाले।
हजुर सिङ्गल चाइल्ड हो?
हो हो हो
मैले हजुरको अलिकति ब्याकग्राउन्डहरू हेरिरहेको थिएँ।
हो हो।
हजुर सरलाई के अरे जन्मिनु तपाईँ, तर तपाईँहरू उताबाट आउनुभएको होइन, एन्ड then होइन हजुरको प्यारेन्ट्स चाहिँ पछि काठमाडौँ सिफ्ट भयो।
होइन होइन, म यहीँ थापथलीमा जन्मिया हो। हो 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 हो। म होइन कि म यहीँ जन्मिया हो क्या। हो हो हो।
अनि तपाईँ
होइन, मम्मी नि यहीँ जन्मिनु भयो हो।
ए तेरिका यार यो कुन चाहिँले त्यसो जे पाइदिइहाल्यो यार, ए तेरिका यार जे पाइ
बाबा नि बच्चादेखि नै यहीँ काठमाडौँ हो।
यही हो। मैले कहाँ हेरेर भनिदिन्थेँ कि, तर म अब ए त्यो
त्यो त त्यो हेर्नुभयो भने त मेरो बायोग्राफी हेर्नु त कार सार सबै छ क्या, घर रे क्या त
हो ल्याम्बोर्गिनी हाल्दै होला होइन, गर्छ नि त्यस्तो मान्छेले भ्युज गर्न हो।
घर रे, 2001मा जन्मेको के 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 छ के।
होइन तर मैले प्रकाश दाईकोमा हेरेँ तपाईँको छ कि कसमै छ।
होइन त्यहाँ त छैन, त्यस्तो छैन कहाँ। होइन बाबाको थलो भन्नुभएको छ।
म ओ बाबुको थलो त्यहाँबाट आउनुभयो भनेको थिएँ होइन। मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ हजुरको जस करियर ग्राफ भनौँ न, सुरुमा त बताएछ हजुरको मुभी एक्लो लागि पनि होइन।
Thank you so much
I think यो हजुरको फर्स्ट मुभी एक्लो होइन, कहिले आउँदैछ यो?
हजुर हो, यो छिटै।
छिटै आउँदैछ है, बनेको त धेरै भइसक्यो नि हो
हजुर दसैँ तिहारमा हाम्रो पोस्ट प्रडक्सनमा टाइम लागिरहेछ।
है।
साइफाई भएर चाहिँ के के हुँदो रहेछ त्यहाँनिर। अनि हजुर हो, यो युकेमा प्रडक्सन हुँदैछ, पोस्ट प्रडक्सन।
नेपालको फर्स्ट मुभी हो साइफाई यो है।
अनि त्यसमा चाहिँ त्यो टाइम जान्छ धेरै।
सुटिङ चाहिँ कहाँ भयो यो? ए तपाईँलाई अघि भन्नुभयो होइन, I mean मैले पोस्टरहरू पनि हेरेँ, कान्समा पनि गयो, कस्तो भएछ कान्समा?
हजुर लोमान्थाङमा एकदमै राम्रो रेस्पोन्स भन्दै हुनुहुन्थ्यो सरहरूले। अनि हामीले चाहिँ नेपालमा चाहिँ सुटिङ गर्ने लोकेसनहरू, हाम्रो डिरेक्टर सरको चाहिँ भिजन एकदमै सार्प छ कि।
नेपाली हो डिरेक्टर?
हजुर, नेपाली हो, तर युकेमै बस्नुहुने सबै उहाँ उता नै हो बच्चैदेखि नै। अनि फिल्मै पढ्नुभएको, अनि उता राम्रो त्यसमा पनि हुनुहुन्छ पोस्टहरूमा, पहिला उतै काम गरेको सबै होइन। उहाँको चाहिँ बसे नि मुभी, उठे नि मुभी, खाए नि मुभी, सुते नि मुभी हो क्या।
प्रो मुभी लभर टाइप्सको
खानै पर्दैन क्या उहाँलाई, 24 घन्टा सुटिङ हानिदिनुहुन्छ क्या।
मुभी मात्र भए पुग्छ त्यस्तो।
भन्नाले हाम्रो स्केड्युल होइन, बिहानको सुटको हुनेहरू बिहान आर्टिस्टहरू गाडीमा लिएर जानुहुन्थ्यो, प्रडक्सनले सुटिङ गरायो फर्क्यो, दिउँसोको आर्टिस्टहरू गयो सुटिङ गऱ्यो फर्क्यो, रातिको आर्टिस्टहरू गयो सुटिङ गऱ्यो फर्क्यो क्या।
डे नाइटै सुट भइरहेको थियो।
डेन्जरै
यो त पैसा बचाउनु हो किन?
हो।
मुभी लभर भन्दा नि पैसा बचाउनु सक्नु हो कि चाँडै सकायो भने पैसा बच्छ भनेर हो कि?
यस्तो हो, तपाईँको लोमान्थाङ चाहिँ फेरि नेचर भएर चाहिँ तपाईँको त्यो वेदर बिग्रिदिने त्यस्तो त्यस्तो धेरै भइरहेको थियो क्या, अनि त्यसको लागि भए पनि हानिदिइहाल्नुपर्छ भनेर हो।
ए भनेपछि I think post production उता युकेमा भइरहेको छ यसको।
हजुर हजुर,
भन्छ नेक्स्ट लेभल बनायो होला यो फिल्म। म त कस्तो आतुर छ यार यो फिल्मको लागि यार।
हामीले
हेर्नुभयो तपाईँले स्निपिकहरू के हेर्नु भएको छ त्यो मुभीको आफैले?
आफूले गरेको काम त खतरा लागिहाल्छ होइन, तर अडियन्सहरूले राम्रो भन्नु पर्यो उहाँहरूले, तर आशा छ उहाँहरूलाई पनि, हाम्रो दर्शकवृन्दहरूलाई पनि मनपर्छ भनेर।
होइन होइन, म त त्यो के होइन, अफकोर्स बवालै हुन्छ होला यार। मैले पोस्टर बवाल छ, बवाल छ त्यो पोस्टर।
किन पोस्टर हेर्नुभयो कसलाई पोस्टर भन्नु न, मेरो पोस्टर कसलाई, मेरो पोस्टर कसलाई?
तपाईँ एलियन भएर खेल्नु भएको हजुर? अलिकति एस्ट्रोनट हो कि एलियन हो तपाईँ? मैले कहाँ देखाएको थाहा छ तपाईँको? त्यसको पोस्टर कहाँ छ थाहा छ? लाजिमपाटमाथि त्यो, त्यही हो अफिस, त्यही हो अफिस त्यही हो।
त्यति अफिस हो हाम्रो।
मैले त्यहाँ देखाएको थिएँ ट्याक्क, ए यहाँ पनि रहेछ भनेर।
हजुर हजुर, साई प्रोडक्सन अफिस।
त्यहाँ हो। तर बवाल हुन्छ यार, बवाल। यसमा हलिउड एक्टर पनि हुनुहुन्छ नि एकजनाको, हजुरहरू दुईजना पेरिङ हुनुहुन्छ नि त्यसमा होइन?
हजुर, जेमी बेकन भन्ने। हो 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 हो।
हो, भनेपछि इङ्ग्लिसमा पनि डब हुन्छ यो?
फर्स्ट हाफसम्म इङ्ग्लिसमै छ मुभी।
ए होइन, फर्स्ट हाफ इङ्ग्लिसमै छ। ए अनि हामीले कसरी बुझ्ने त यार? अब त्यसो त यार सबटाइटल त
होइन भन्नाले इङ्ग्लिस र नेपाली मिक्स, अब उसलाई त अब नेपाली बोलाउने त्यो पुग्नै भएन नि त, अनि त्यस्तो खालको ब्लेन्ड छ स्टोरी चाहिँ।
सही हो। होइन, म तपाईँको अघि कोरियोग्राफको कुरा गरेर थिएँ हजुर, त्यो मलाई थाहा छ, उहाँ नेसनल च्याम्पियन पनि हो नि तपाईँ।
हजुर हो, उसुको चाइनिज मिलिटरी आर्ट।
नेसनल दुईचोटि जित्नुभयो नि तपाईँले नेसनल, दुईचोटि नेसनल जित्नुभयो, बुगी उगी विनर पनि हो तपाईँ होइन?
हजुर हो, हजुर
तपाईँलाई I think एउटा ग्रेट इक्जाम्पल जस्तो लाग्छ मलाई फर the youth हुन्छ नि, if you wanna do something होइन अन your own क्या।
हो हो
स्पेसली नर्मली कस्तो भइरहेको हुन्छ भनेदेखि चाहिँ नर्मली अहिलेको जेन्स पनि नभने हाम्रो टाइम पनि त्यही थियो होइन। कस्तो भने अब आफूले के गर्न सक्यो भने चाहिँ अलवेज हुन्छ नि, ए मेरो बाबुआमाले सपोर्टै गरेन होइन, मेरो बाबासँग पैसा थिएन, मेरो बाबाले राम्रो स्कुलमा पढाइदिएको भए, लाइक हामी एउटा जहिले त्यो एउटा ब्लेम दिइरहन्छ नि त। बट then तपाईँ लिमिटेड चिजहरूबाट पनि यस्तो माथि आउनुभयो नि त।
हजुर।
सो अनि अल्सो अहिले होइन यत्रो सगरमाथा चढिदिनु भयो, अनि that's a great example for the के अरे एलोसे, सरी लोसे पनि होइन।
Lhotse पनि प्लिज, लोचे पनि।
अनि चाहिँ ग्रेट इक्जाम्पल जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि Also I think हजुरले घर पनि बनाउनु भएको छ बालाजुमा, उ त्यो अन मनी।
हजुर, thank you. हजुर हजुर।
तपाईँ त यार तपाईँको प्यारेन्ट्सलाई त गुड इक्जाम्पल, अर्को सन्तानलाई त गाह्रो भयो क्या। कवितालाई हेर त त्यहाँ तेरो हेर यत्रो गरिरहेछ, त चाहिँ के भएको भन्ने टाइप छ क्या। बट then seriously अति धेरै खतरा अचिभमेन्टहरू रहेछ तपाईँ।
मलाई बुहारी कहिले ल्याउने भन्छ भने घर बनायो बुहारी कहिले ल्याउने भन्छ छिमेकीहरूले के, घर पनि बनायो नानुले, अब बुहारी कहिले ल्याउने भन्छ कि।
के अरे बुहारी बुहारी तपाईँले जोइन लाउनु पऱ्यो नि त।
होइन, त्यस्तो भित्राउने रे के, केटा भित्राउनु पऱ्यो रे।
ए त्यसरी चाहिँ
अब केटाहरूले चाहिँ कस्तो हुन्छ भने कमाउँछ सबै गर्छ, घर बनाएपछि अब ट्याक्क बिहे गर्छ नि त, भित्राउँछ नि त बुहारी, त्यो भनेर होला।
ठिक छ। I think जो पनि खुसी हुन्छ होला त्यसरी त, त्यत्रो घरै छ अरे को जाँदा रेडी हुँदैन, जो पनि रेडी हुन्छ नि यार। एनिवे, तर मैले हजुरको अलिकति लाइफको बारे कुरा गर्दाखेरि एकचोटि जाउँ न, एकचोटि फ्यासको जाउँ न, कसरी सुरु भयो हजुरको डान्सिङको मोह अनि एभ्रिथिङ you do क्या। अब मलाई कसरी हजुरको लाइफको बारे चाहिँ मलाई भन्नु मन लाग्यो, how did start क्या?
यस्तो फेरि मान्छेहरू भनिरहन्छ कहिले के कहिले के कहिले के गरेर हुन्छ भनेर होइन, तर मलाई लाइफमा चाहिँ I don't know, like अरूको लागि भन्दा पनि त्यो सबै कुरा लाइफमा के के इच्छा लागेको छ सबै गर्नु मन छ क्या। अनि पछि त्यो लास्ट स्टेज हुन्छ नि लाइफको, अनि त्यो सम्झिँदाखेरि रिकल गर्दाखेरि पनि हुन्छ नि त्यो मैले मन लागेको कुराहरू मैले के के गरेँ त, के के एक्सपिरियन्स गरेँ लाइफमा भन्दा त्यो खुसी साथ आँखा चिम्लिनु पाऊँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
है।
त्यसैले पनि अब सगरमाथा चढ्ने रहर थियो, त्यसपछि चढियो, त्यहीमा डान्स गर्ने रहर थियो, गऱ्यो। पहिला उसुमा केही गर्नु मन थियो नेसनल लेभलमा, अब इन्टरनेसनल प्लेटफर्ममा चिनाउनु मन थियो, नेपालको झन्डा फैलाउन, त्यो कुराहरू सबै सबै धेरै मिक्स म्याक्स छ क्या मेरो चाहिँ। तर मैले चाहिँ जति पनि मेरो रहर लागेको र इच्छा लागेको कुराहरू चाहिँ त्यो मैले पुरा गर्दै आएँ कि एउटामै मात्र स्टिक भन्दा पनि अब इन फ्युचर पनि थाहा छैन के के हुन्छ होला, तर धेरै हजुर।
एक्टिङ गरेर एक्टिङ पनि गर्नुभयो होइन?
अनि एक्टिङलाई चाहिँ करियरकै हिसाबमा लिएर जानु मन छ। अनि
तपाईँको अल्टिमेट ऊ चाहिँ एक्टिङ नै हो
हजुर, यही फिल्डमै, इन्टरटेनमेन्ट फिल्डमै केही गर्न मन छ। तर अरू अरू कुराहरू भनेको चाहिँ त्यही इच्छा लागेको, आफ्नो रहर लागेको कुराहरू पुरा गर्दै आइरहेको हो।
है?
जस्तै म माउन्टेनर इलिट बन्छु भने मम्मी, म त्यस्तो छैन। मम्मीले हिजो भर्खर त्यो घर सफा गरिरहेको थियो क्या, त्यो सबै मेरो सामानहरू दुई डफल ब्याग थियो, बोरामा छ नि दाइ, त्यो त पुरै बोरा बोरामा छ बच्चैदेखि नि।
कति छ मेडल तपाईँहरूको तपाईँको घरमा है? टन्नै छ है मेडल, सर्टिफिकेटहरू यताउता
सर्टिफिकेट मेडल त पुरै त्यो घरमा घर फोहोर हुन्छ भनेर मैले नाइ मम्मी भित्तामा धेरै नटाँस्नु भनेको।
है। मेडलले घर हुन्छ।
होइन, कहाँ मात्रै झुन्ड्याउ त्यो टाले जस्तो देख्छ क्या, अनि हुँदैन मम्मी त्यो फोहोर हुन्छ भनेर अनि सबै बोरामा राखेछ।
मान्छेले पत्याउँदैन भने यो सबै कविताले जितेको भनेर पत्याउँदैन पत्याउँदैन होला भने मतलब टन्नै भएपछि त यसले किनेर ल्यायो होला दुई चारवटा त भन्ने टाइपको पनि होइन, त्यस्तो हुन्छ होला क्या।
सानैदेखि नै धेरै नै जितियो मेडल ट्रफीहरू चाहिँ।
कस्तो के थियो यार तपाईँको चाइल्डहुड? एकदमै हो?
एकदमै राम्रो थियो, एकदमै मम्मी बाबाले केही कुरामा कमी हुन दिनु भएन।
तपाईँले त स्कुलमा कसैले बुली सुली पनि गरेन होला हो कि गर्यो?
अनि म त स्कुल क्याप्टेन थिएँ।
कि तपाईँले हो बुली गर्ने चाहिँ अरूलाई हो
नो नो, म त स्कुल क्याप्टेन थिएँ। अनि टिचरहरूको यति प्यारो।
है? पढ्न पनि राम्रो हो तपाईँ?
अनि पढ्नमा पनि यस्तो हो, कहिले जोइन, किन भन्दा गेम्स जानु पर्थ्यो, कहिले इन्टरनल स्कुल कम्पिटिसन भइदिने, डान्स नजाने, कहिले त्यो टेबल टेनिस पार्टिसिपेन्ट भन्यो इन्टरनल गयो।
ए टेबल टेनिस खेल्नुहुन्छ तपाईँ?
बच्चा बेला स्कुलमा चाहिँ कम्पिटिसनहरू गर्थेँ। अनि त्यसपछि त्यही डिबेट कम्पिटिसनहरूमा जान्थेँ।
आम्मामामा, भएभरको सबैमा हो तपाईँ?
अनि म त सबमा सो डिबेटमा चाहिँ क्विज कन्टेस्टमा चाहिँ म राम्रो थिएन, डिबेट कम्पिटिसनमा
डिबेट
सरी आया। अनि डिबेट कम्पिटिसनमा चाहिँ किन जान्थेँ भन्दा एक एक दर्जन कापी गिफ्ट पाउँथेँ क्या, किन्नु परेन नि त कापी पेन्सिलहरू। सो मैले केही किन्नै परेन कि, सब गिफ्ट आउँथ्यो क्या।
सबै गिफ्ट नै आउँछ तपाईँ?
अनि टिचरहरूले त्यो होमवर्क राम्रो गऱ्यो भने पर्स दिने होइन, त्यो पर्स के त्यो पेनहरू राख्ने पर्स हुन्छ नि, त्यस्तो ल्याइदिनु हुन्थ्यो।
के दिने? पर्स? कुन स्कुल पढ्नु भयो यस्तो राम्रो यार
म Shri Shanti Vidyashram higher secondary school, सबैजना म्याम सरहरूले यति माया, टिफिनको टाइममा म सर म्यामहरूसँग बसेर खान्थेँ कि खाजा, उहाँहरूले मन पराउँदैन थियो।
हो? तपाईँलाई अरू स्टुडेन्ट चाहिँ मन पराउँदैन थियो होला त्यसपछि स्योर
हो हो।
है, यो टिचरको चम्चा भन्थ्यो होला स्योर, हो कि भन्नु त?
अनि के सुन्नु न, सो गरिमा मिस हुनुहुन्छ होइन, उहाँको नाम पनि किन ल्यायो भन्दा उहाँले मलाई अति माया गर्ने कि। So last period Nepali period होइन, अनि लास्टमा नेपाली पढ्दा सबले हाई हाई गरिदिने, अनि मिसले चाहिँ हाई गरेँ कि बेन्चमाथि उठाउँदै क्या, अनि मैले हाई गरेँ भने चाहिँ मलाई मुख धुनु जाऊ भन्नुहुन्थ्यो क्या।
लास्ट पार्सियल रहेछ नि त म्याम त यार।
होइन यस्तो पनि हो, मेरो रियालिटी थाहा थियो नि त, म नाइटमा पनि काम गर्थेँ क्या, हजुरको त्यो क्याटरिङको कामहरू पनि गरेर आउँथेँ, नो एक्स्ट्रा स्कुलमा हुँदाखेरि क्या।
स्कुलमा? हाम्रो स्कुलमा हुँदाखेरि भन्ने ए हो र?
अनि पञ्चकन्याको काम गर्नु जान्थेँ म, त्यो हुन्छ नि मान्छेहरूको
अलाउड थियो र स्कुलमा हुँदैन त्यसरी काम गर्नु बच्चा पनि होइन भने
स्कुलमा त घर गएपछि त बाल भएर कुरा गरेँ हजुर यार राति अब। अनि त्यसपछि कसरी पैसा आउँछ भनेर मलाई त्यस्तो हुन्थ्यो क्या।
I get it, तर स्टिल you're
अनि राति त्यो पञ्चकन्या हुन्छ नि त्यो मारवाडीहरूको बेमा क्या, त्यो सोल्टी हायत होटलको त्यो पाँचवटा बच्चाहरू नमस्ते गरेर बस्थ्यो, त्यस्तो त्यस्तो जान्थेँ क्या। अनि उहाँहरूलाई थाहा थियो भनौँ न, अनि माया गर्नुहुन्थ्यो क्या मलाई धेरै।
वाउ, यो त थाहा थिएन यार मलाई। ओके ओके।
मलाई चाहिँ बच्चादेखि नै पैसा कसरी कमाउँ, कहाँबाट पैसा आउँछ हुन्थ्यो क्या। अनि त्यसपछि एक्स्ट्रा त्यो मूर्तिहरू ल्याएर मूर्ति त्यो घोट्ने कामहरू त्यस्तो म गरेर हुन्थेँ क्या।
मूर्ति घोट्ने काम भन्नाले?
त्यो तपाईँको मूर्तिहरू हुन्छ नि, बुद्धको ताराको मूर्तिहरू, त्यस्तो खाक्सी लाउने टल्काउने 10 रुपियाँ आउँथ्यो कि एउटा मूर्ति तल्काएको बापत।
मूर्ति त थाहा भयो। त्यो चाहिँ सबै आफ्टर स्कुल?
सक्यो त्यो फ्री भएपछि, स्कुल सकिसकेपछि त्यो मलाई कसरी पैसा कमाउँ हुन्थ्यो क्या बच्चादेखि नै।
वाउ, कस्तो हुटुटी थियो तपाईँलाई
मैले घरमा कहिले पैसा मागेन, बरु म उल्टै दिन्थेँ।
बच्चैदेखि?
हजुर, त्यो मम्बाको धेरै काम गर्नुहुन्थ्यो क्या, अनि त्यो मैले पनि के हेल्प गर्नु सक्छु कि भनेर त्यस्तो हुन्थ्यो क्या मलाई चाहिँ।
देख्नु भएको थियो होला तपाईँलाई ड्याडी मम्मी एकदम स्ट्रगल गरेको, त्यो फिल हुन्थ्यो तपाईँलाई बच्चैदेखि नै है, मेरो लागि चाहिँ यत्रो गरिरहनु भएको छ, because सिङ्गल चाइल्ड हो नि त बच्चैदेखि त्यो एउटा
हो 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 गर्थ्यो। बाबा दिनमा दुईवटा काम गर्नुहुन्थ्यो,
है।
मम पनि दुईवटा तिनवटा। अनि एउटा घरमा लुगा धोइसकेर बिहान अनि अर्को घरमा लुगा धुन जाने, अनि त्यसपछि अर्को काम गर्ने, त्यस्तो गर्नुहुन्थ्यो क्या।
के फिलिङ थियो त्यति बेला? नमजा लाग्थ्यो होला तपाईँलाई?
त्यतिखेर? अनि होइन, मम्मीको टाइम पाउँदैन थियो, मम्मी बाबाको टाइम पाउँदैन। बाबा अब बिहानै 4 बजी उठेर जानुहुन्थ्यो, बेलुका म सुतिसकेपछि आउनुहुन्थ्यो अरे क्या। अनि मैले बाबाकोसँग पनि त्यति टाइम स्पेन्ड गर्नै पाइनँ, बाबा काम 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 होइन। अनि कस्तो मन हुन्छ नि त आफूलाई पनि, त्यो अरूहरूको जस्तो घुम्नु जाने साथीहरूले यहाँ घुम्नु गयो आज यताउता, त्यो त छँदै छैन।
प्रपर फ्यामिली आउटिङ भन्ने त अब
अनि मलाई पनि कसरी हुन्छ मैले हेल्प गर्नु हुन्थ्यो क्या। अनि 8 क्लास पछि चाहिँ अनि मैले त्यो सबै यताउता बुझ्ने पनि भएँ नि त। अनि ए कमाउनु पर्छ है, काम गर्नु पैसा आउँछ भनेर अनि यताउता जान्थेँ क्या।
विथ प्रपर प्यारेन्ट्सकै पर्मिसन कि हजुरको आफ्नै चोइस थियो त्यो चाहिँ?
मेरो आफ्नो जा त कहिले भन्नुहुन्न थियो, अनि गर पनि कहिले पनि भनेन।
त्यति बेला चाहिँ कति कमायो भने चाहिँ बवाल कमायो जस्तो लाग्थ्यो होला तपाईँलाई?
सो
के थियो तपाईँको त्यति बेला भन्नु न,
8 क्लाससम्म चाहिँ सब पुरा मलाई त्यति 8 क्लाससम्म त्यति खासै नलेज थिएन क्या।
पैसाको कति के होइन?
भन्नाले राम्रै लाउनु पाएको छ होइन, जहिले राम्रै खानु पाएको छ। म मोमो खानु मलाई होइन ल हिँड भन्नुपर्छ, हाफ प्लेट मोमो खानिदिनु हुन्थ्यो मलाई। म मासु खानु मन लाग्छ भन्यो भने 15 रुपियाँको मासु पाउँथेँ पहिला, विश्वास गर्नुहुन्छ, हड्डी खुर्कीको मासु पाउँथेँ क्या पहिला, हड्डी खुर्कीको मासु पाउँथेँ क्या।
के के मासु के हो त्यो भने?
सो मासु के अरे को कोलाई थाहा छ, तर नेवारहरूलाई झन् थाहा हुनु भोजमा कस्तो मिठो हुन्छ।
नो आइडिया यार। के के
सो मासु काटेर सबैलाई बाँडे भाग लगाइसक्यो, त्यो सौजले बेचिसकेपछि हड्डी हड्डी बाँकी हुन्छ नि।
अँ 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 अँ
अब त्यो हड्डी फाल्नुभन्दा त्यो हड्डीबाट नि अझै खुर्किन्छ क्या मासु, बुझ्नुभयो? त्यो मासु अलिअलि हुन्छ नि हड्डीमा, त्यो खुर्किन्छ क्या।
मलाई थाहा त भयो तर
अनि त्यो पनि बेच्छ क्या, अनि त्यो ल्याएर खाँदिनँ। मम्मी बाबाले केही पनि नै क्या, त्यो हुन्छ नि कमी नै थिएन क्या मलाई। मम्मी यस्तो चाहियो सबै के। अनि इभन लाइक त्यो होलीमा पनि हुन्छ नि बाबाले सबै त्यो पिचकारीहरू, त्यो बलुन्सहरू सबै, त्यो गाह्रो छ नभन्ने क्या मलाई कहिले पनि क्या, चाहियो पुरा होला भनेर।
हजुरको लागि चाहिँ जस उहाँले पुरा चाहिँ गरिदिनुहुन्छ चिजहरू।
अनि त्यसपछि 8 सकिसकेपछि अलिकति बुद्धि पलाउँदै आयो भनौँ न। अनि तर म बच्चा बेला पनि त्यो मम काम गर्ने ठाउँको आन्टीलाई होइन गएर, मेरो सानो हात थियो अनि म हेड मसाज गरिदिइरहेको थिएँ अनि आन्टीले 20 रुपियाँ दिनुहुन्थ्यो क्या। अनि मैले 20 रुपियाँ जम्मा ममलाई दिन्थेँ लगेर त्यो होइन। अनि त्यसपछि त्यो एभ्री स्याटरडे त्यो 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ गरेर अनि त्यसपछि पैसा भएको थियो नि ममले मलाई त्यो चाँदीको लकेट बनाइदिनु भएको थियो क्या मेरो इन्कम भनेर। अनि पछि त्यही बेचेर अनि त्यसपछि 8को डिएलईको पेमेन्ट पैसा पनि दिएको थियो क्या। अनि त्यो सबै कुराहरू हुन्छ नि, त्यो मम्मी क्या पैसा यताको उता गर्नु आउँछ क्या ममलाई, इन्भेस्टमेन्ट दामी छ क्या ममको त्यो नलेज क्या।
है, अनि तपाईँ पनि खतरै हो यो कुरामा त, पैसा कुरामा त।
त्यस्तो थियो भनौँ।
कति कति हुनुहुन्थ्यो तपाईँ त्यति बेला? 13, 12, 13 त्यति मोस्टली त्यो उमेरको बच्चाले त I think यस्तो विधि त सोच्छ जस्तो म एटलिस्ट मैले चाहिँ सोचेको छैन थिइनँ यार।
हजुर,
एटलिस्ट मैले त सोचेको थिइनँ। मैले त कहाँबाट पैसा धुतौँ होइन, बाउले कहाँ लुकाएको छ पैसा, आमाले कहाँ लुकाएको छ पैसा, कसैलाई। I think यो अपब्रिङिङ पनि त्यस्तो हुन्छ होला क्या, मतलब प्यारेन्ट्सले कसरी एक्ज्याक्टली त्यही हो भने।
म संस्कार राम्रो दिनुभयो मम बाबाले, त्यो चाहिँ खुसी लाग्छ।
अनि मलाई पनि नराम्रो दिएको त होइन, तर मलाई संस्कार नदिए तर आफ्नै बुद्धि त्यस्तो थियो मेरो चाहिँ होइन, आफ्नै बुद्धि चाहिँ त्यस्तो थियो। तपाईँले चाहिँ त्यति बेला भनौँ न कति पैसा कमाए चाहिँ बवाल कमाए जस्तो लाग्थ्यो होला तपाईँले त?
सो जिन्दगीमा होइन सबैभन्दा धेरै पैसा त्यतिखेर कमाएको भने 2500।
कति चाहिँ कमाउनु मन थियो तपाईँले?
अनि क्या पैसा कमाएछ, कत्रो ठुलो पैसा जस्तो लागेको थियो। सो फर्स्ट टाइम गोल्ड मेडल जित्दाखेरि चाहिँ मेडलको भत्ता थियो क्या एक महिनाको, अनि 2500।
2500 कमाउनु भयो तपाईँले? अँ अँ
अनि त्यतिखेर पत्रिकामा नामहरू पनि आएको थियो, सबै भएको थियो।
अँ नेसनल जित्दाखेरि 2500 दिएको तपाईँलाई?
अनि त्यसपछि मैले मम्मीलाई त्यतिखेर गोल्ड मेडलको पैसा 2500 हुन्थ्यो क्या।
जम्मा 2500 दिएको?
त्यो जमाना खतरा हो नि दाइ,
कति कति 2000 कति?
हेर्नै पर्छ एक्ज्याक्ट।
2065 70
आजभन्दा त्यस्तै 15 वर्ष अगाडितिर।
70।
अनि त्यसपछि तपाईँको ममलाई मैले कुर्ता, अनि
ए त्यो पैसा मेरो मम्मीले युज गर्नुभयो तपाईँले
ममलाई कुर्ता, अनि ममलाई स्लिपर, अनि त्यसपछि बाबालाई पनि जुत्ता ल्याइदिएको थिएँ।
है? छोरी मान्छेले यही हुने हो क्या भएको
अनि पत्रिका लिएर घर गएको थिएँ। घरमा त अलरेडी बाबा त पत्रिका लिएर रोइरहेको रहेछ।
है। Oh my God, how cute, so sweet, so sweet.
पहिलोचोटि फोटो पनि आएको होइन क्या, नाम आएको हो क्या पत्रिकामा। कविता र सुजित पहिलो भनेर आएको थियो क्या। सो केटामा सुजित छ।
अँ त्यो अहिले पनि छ होला घरमा, अफकोर्स छ
अनि त्यसपछि त्यो ड्याडी यति रुनु भयो त्यतिखेर होइन, त्यो नाम कम पत्रिकामा नाम आयो।
है।
पहिला त पत्रिका कस्तो भ्यालुएबल हुन्थ्यो क्या दाइ, पत्रिका, टिभी।
धेरै भ्यालुएबल हो नि पत्रिका त।
अहिले पो मोबाइल हात हातमा छ होइन, पहिला थिएन।
हो
अनि थाहा रहेछ होइन, घरमा त बाबा छैन, मैले त्यो दिएको थिएँ कि। अनि अझ पैसा पनि बाँकी भएको थियो क्या त्यसमा, त्यत्रो किनेर पनि पैसा बाँकी भएको थियो क्या, त्यो पनि लगेर दिएको थिएँ क्या मैले।
है, त्यत्रो किन पैसा बाँकी भयो
अनि लाइफको सबैभन्दा ठुलो कमाइ भएको थियो।
है।
तर त्यसपछि
अहिले तपाईँले लाखै कमाए पनि त्यो फिल त आउँदैन होला त म त मतलब कि because that was like very precious time होला तपाईँको त्यति बेला
आउँदैन आउँदैन आउँदैन। मैले कमाएको जहिले केही न केही चाहिँ त्यो मम्मीलाई ड्याडीलाई केही न केही लगिदिइरहेको हुन्छु।
है।
त्यो इभन फर्स्ट सुटिङको पैसाले पनि मैले मम्मीलाई त्यो अर्नामेन्ट्स गिफ्ट गर्दै थिएँ, मेरो पहिलो कमाइको पैसा, मेरो पहिलो मुभीको पैसा भनेर जोडेर क्या।
है,
त्यो पछिसम्म या त्यस्तो पैसा भ्यालुएबल होइन कि त्यो मुमेन्ट भ्यालुएबल हो क्या। सो मेरो मम्मीले त्यो कुर्ता अहिले घर सरेपछि मात्रै मम्मीले फालिदिनु भयो होइन, तर त्यतिखेरसम्म राख्नु भएको थियो क्या।
एक्ज्याक्टली हो।
त्यो जमानामा लाए पनि मम्मीले राख्नु चाहिँ भएको थियो क्या, त्यतिखेर मैले ल्याइदिएको भनेर क्या।
लाउनु भएको थिएन?
बच्चा हुँदा बार्गेनिङ गर्नु आउँदैन थियो, अनि अझै महँगोमा किनेछ क्या मैले त्यतिखेर, अझै सस्तोमा आउँदो रहेछ, मलाई त थाहा थिएन।
होइन, तपाईँ त एकदम खुसी हुनुहुन्थ्यो नि त्यति बेला त, because आफ्नो प्यारेन्ट्सलाई।
अँ, अनि मेरो यो फर्स्ट मुभीको पैसाले पनि ममलाई अर्नामेन्ट्स राख्दै, ममले त्यो चाहिँ मम्मी नबेच्नु ल भनेको छ, किन पहिलो मुभीको पैसा हो त्यो ठ्याक्कै याद आउँछ नि त। अनि
ओ my God, यो त एकदमै है मायाको छ, हामी सबैले एउटा चेतना पनि हो यार यो एउटा प्यारेन्ट्सलाई चाहिँ के नै होइन गर्नु त गरेर हुन्छ हामीले पनि, बट then अस्तिकै कुरा हो क्या, छोरी मान्छेले एकदमै केयर गर्छ नि त
होइन, मलाई के पनि भयो भन्दा पहिला मलाई केही कुराको, मलाई धनी बाउको बिग्रेको बच्चा भन्थ्यो क्या हेर्दाखेरि, त्यस्तो मजाले राख्नु भएको थियो होइन, केही कुरा कमी दिनु भएन, सब सेक्रिफाइस गरिदियो नि त मम बाबाले लाइफ त म पाएपछि त मेरो लागि भनेर जिएको भनेपछि अब अहिले उहाँहरूलाई गाह्रो छ, अनि म केही कुरा कमी हुनु दिनु मन लाग्दैन क्या।
है। हो है, एकदम एक्सट्रिमसम्म कुन लेभलसम्म तपाईँलाई के गर्नु भएको छ अनि मम्मी ड्याडीले चाहिँ तपाईँलाई एकदम कमी नै हुन नदिनुको त अफकोर्स त्यो सधैँ, तर आफूलाई याद भएको छ ल मेरो लागि मम्मी ड्याडीले सबै कुरा है।
सबै कुरा नि थाहा छ, मम्मी आएर गाह्रो भयो भनेर बस्नुभएछ, सबै छ, तर अब स्कुलमा अब थाहा छ मम्मी बाबालाई एक्स्ट्रा पैसा कमाउनु गाह्रो हुन्छ भनेर होइन। सो यस्तो सोचेको यो होइन कि अलि राम्रै थियो भनेर सुकुम्बासी हालत थियो क्या त्यतिखेर, अनि त्यसैले चाहिँ यस्तो थचाएको हो तपाईँको
तपाईँको लाइफको अहिले त तपाईँको घर छ नि त, त्यति बेला चाहिँ एउटा घर चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ त्यति बेलादेखि थियो होला है।
थियो। तपाईँको टखरामा पानी पऱ्यो भने नसुतिकन बाल्टिन थापेर बस्नु पर्थ्यो, अनि
अनि त्यो त अनि एकदम स्याड हुन्थ्यो यार है।
त्यो पाल त्रिपालमा। अनि हो त्यो ठाउँबाट आएर चाहिँ मैले यस्तो कुरा गरेँ। फेरि नर्मल मान्छेहरूको लागि यस्तो त केही पनि भएन नि त, जजमेन्टल हुन्छ।
अनि फेरि धेरै जजमेन्टल हुन्छ नि त मान्छेहरू। मैले लास्ट टाइम तपाईँको I think एउटा पोडकास्टमा घर बनाएको कुराहरूको एउटा I think clip आएको थियो, अनि त्यति बेला कमेन्टहरू हेरिरहेको थिएँ, अनि अलिक डिसरेस्पेक्टफुल थियो कमेन्टहरू चाहिँ होइन।
अँ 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 उसलाई यस्तो अहिलेसम्म फर्निचर हालेन उसले अरे, कस्तो महँगो छ त, हजुरलाई पनि थाहा छ नि फर्निचर होइन, एउटा टेबल खोज्नु गएँ होइन, टी टेबलको 60,000 रे के।
सो त्यो चाहिँ मलाई चाहिँ मजा लागेन कि। एक्ज्याक्टली, त्यो चाहिँ के फर्निचर त महँगो छ यार। हो यार, त्यो त महँगै छ, महँगै छ।
अनि अब 60,000 पैसा छ, अब टेबल मात्र राख्नु भने सोफा चाहियो नि त।
होइन त्यो पनि हो। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ नि, जस्तो एउटा केटा मान्छे जो पनि एक्सपोजेड आर्टिस्ट केटा मान्छेले घर बनायो भन्दाखेरि चाहिँ ओ हुन्छ नि उसले कमायो बनायो भन्छ, तर केटी मान्छेले बनायो भने चाहिँ लाइक धेरै क्वेसन आउँछ कि केटी मान्छेले काठमाडौँ यत्रो घर कसरी बनाउन सक्छ भनेर।
अँ छाला बेचेर बनाएर कहाँ मेरो छाला कहीँ काटेको छैन मैले।
एक्ज्याक्टली म्यान। सो होइन, सो मलाई चाहिँ त्यो कस्तो डिस्ट्रेसफुल लाग्यो क्या भने म त अब
हो कि कस्तो कस्तो कमेर हाँस उठ्छ
होइन तपाईँलाई पनि थाहा होला नि त त्यो कुराहरू त होइन।
कमाउँथ्यो नि त दाइ, यत्रो विदेशमा गएको छ, प्रोग्रामहरू गरेको छ होइन।
एक्ज्याक्टली म्यान, तपाईँले
पहिला म एक दिन 30 दिनमा 30 दिनै म काम गर्थेँ, त्यो म्युजिक भिडियो काम गर्थेँ।
म्युजिक भिडियो प्लस तपाईँ त स्टेज सोहरू पनि गर्नुहुन्छ नि त होइन।
अनि स्टेज सोहरू एउटा कन्ट्रीमा गयो भने तपाईँलाई पनि थाहा छ, 3-4वटा ठाउँमा गइदियो भने तपाईँको
आउँछ पैसा त मजाले आउँछ त्यहाँ त, जाँदैन 10-15 लाख।
10-15 लाख कतै जाँदैन क्या मजाले।
म त 3-4 लाखसम्म कुरा होला भने म त होइन, म त 3-4 लाखसम्म चाहिँ होला भनेको 10-15 लाख भने त अलिकति
होइन हजुर नै भन्नु, एउटा कन्ट्री अब तपाईँ के अरे
मैले म्याक्स ल्याएँ नि 4-5 लाख। के
तपाईँ युएस गयो भने 9-10वटा प्रोग्राम हुन्छ कि नै भन्नु न त्यही स्टेटमा क्या।
हुन्छ हुन्छ, यस्तो हुँदैछ। म फर्स्ट टाइम युएस जाँदाखेरि चाहिँ हामीलाई एकदमै टाइट बजेटमा लिएर गएको थियो, बट then तपाईँ कति जानुभयो युएस?
अनि म त पुग्यो उयोमा जितेर त्यत्रो भएको थियो नि त नि, राम्रो थियो नि त।
एक्ज्याक्टली। होइन त्यहाँ त फेरि कस्तो बाहिरतिर चाहिँ तपाईँले भन्छ बाहिरतिर कस्तो हुन्छ भने मान्छेले माया गरेर पनि दिन्छ क्या।
हो एक्ज्याक्टली।
म होइन म हो
अनि मेरो कम्युनिटीमा फेरि तपाईँ कस्तो हुन्छ, गुरुङहरूको छोरी चेलीलाई, सो तपाईँलाई थाहा भयो किन मैले भने थाहा भयो।
हो उहाँले झन् यति दिनुहुन्छ यार पैसा यार। थाहा छ मलाई थाहा छ, मलाई थाहा छ। म नढानी भन्छु तपाईँलाई भन्नु अप्ठ्यारो लाग्यो। म युएस जाँदाखेरि एक्चुली मेरो कति मेरो पारिश्रमिक कति थियो त्योभन्दा आधी त मैले मान्छेले दिएको पैसा मात्रै कलेक्ट गरेर ल्याएको छु क्या।
हजुरसँग मङ्गोलियन कोही जानुभएको थियो?
मङ्गोलियन थिएन, हामी सब क्षेत्री बाहुन भन्ने हो, अरू गएको मङ्गोलियन त थिएन होइन। तर मैले सुनेको छु मङ्गोलियनहरूलाई लास्ट नै माया गर्छ भनेर सुनेको थिएँ।
होइन सुन्नु न,
एउटा साथी छ, कमेडियन नै साथी छ होइन,
एकजना दाइलाई होइन, एकजना दाइलाई मगर हो, आले मगर दाइ हो होइन, होइन उहाँलाई
होइन उसले 26 लाख लिएर आएर भने युकेबाट, ऊ आफैले भनेको हो
भन्दैछु त मैले दाइ, 10वटा औँलामा 10वटा औँलामा सुनको औँठी हो क्या।
हो क्या, गरिदिन्छ गरिदिन्छ, हो हो हो, कम्युनिटी लास्ट दामी हो नि उहाँहरूको।
सो हाम्रो यस्तो म झन् अनि मेरो झन् आमा गुरुङ भएर चाहिँ हाम्रो भान्जी भनेर अनि हाम्रो चाहिँ यत्तिकै आशीर्वाद दिनु पाउँदैन छोरी चेलीलाई क्या, सगुन दिनुपर्छ क्या, कस्तो रमाइलो खाममा।
सगुन दिनुपर्छ हो। हो यो कुरा त म विश्वास गर्छु। त्यसरी चाहिँ 10-15 लाख मलाई त दिएन कसैले त्यति साह्रो चाहिँ होइन, तर त्यो पैसा चाहिँ दिन्छ। त्यो पैसा डिसरेस्पेक्टफुल गरेर दिए होइन क्या।
अनि हरेक स्टेटमा
कस्तो हुन्छ नि विदेशतिर अब कलाकारहरू देखेपछि त्यो उहाँलाई के गरौँ के गरौँ भने कसरी खुसी बनाऊँ होइन, के दिउँ, कहाँ लाउँ, के खुवाउँ, त्यो एउटा हुँदो रहेछ क्या उहाँहरूलाई चाहिँ क्या।
हो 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 हो
जस्तो मान्छेले ए पैसा लिएर आयो, त्यो पैसा दिएन, I think त्यो लभ हो क्या होइन, मलाई चाहिँ त्यो लाग्छ अँ होला भनेर दिएको चाहिँ होइन क्या, विथ रेस्पेक्ट दिएको हो क्या त्यो चाहिँ।
हो हो हो। सो पैसा भनेर यसरी दिने होइन क्या, होइन पक्का प्रोग्राम बनाएर राखेर रेस्पेक्ट गरेर खाता माला लाएर खानिदिएर अझ होइन खाममा हालेर सबैजनाले उ त्यो सम्मान गर्ने भएर हामीलाई सबैजनाको अलिअलि अलिअलि कम्युनिटीबाट सबै उठाएर एउटा एकमुष्ट गरेर अनि आउनुभएछ हाम्रो ठाउँमा, ल राम्रो गर्नु अझै भनेर त्यो आशीर्वाद समेत हामीलाई हस्तान्तरण गर्नुहुन्छ क्या।
एक्ज्याक्टली। अँ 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 हो अँ अँ हो दिने हो त्यो चाहिँ, अँ दिने हो। मान्छेले बाहिर पैसा दियो भने चाहिँ ए नाच्दा नाच्दा उडाइहाल्यो पैसा भन्ने जस्तो, त्यस्तो चाहिँ होइन फेरि, त्यस्तो चाहिँ होइन फेरि।
होइन त्यसरी भयो, त्यसरी होइन, त्यस्तो होइन।
हो एक्ज्याक्टली।
हो हो
त्यस्तो यहाँ चाहिँ लास्ट टाइम युकेबाट फर्क्यो, कति पैसा ल्याएको त दोज, मैले त 26 लाख ल्याएँ भन्दै थियो, 26 लाख what the fuck, 26 lakh. तर अब बिप गर्नु पर्छ होला, तर यहाँको लागि पनि भनिदिएको मैले। एनिवे त्यो हुन्छ। सो त्यो मिहिनेत गरेर घर बनायो नि त होइन, घरकै कुरा गरिरहेको थिएँ।
हो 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 हो।
सो मान्छेले चाहिँ कस्तो कस्तो कुराहरू गरेर आउँछ नि त
तर फेरि यस्तो पनि भयो, मेरो बाबालाई सबै थाहा थियो, अरू मान्छे राख्नै परेन, ठेकदार पनि राख्नु परेन, बाबाले मात्र तपाईँको 25 लाखभन्दा बेसी पैसा बचाइदिनु भएको छ क्या।
घर बनाउनलाई।
प्लास्टर बाबाले गर्नुभएको, वाल बाबाले लाउनु भएको, एकजना हेल्पर चाहिँ राख्नुभयो मिस्त्री, सबै बाबाले गर्नुभएको क्या। टाइल सबै, टाइल मार्बल सबै सेटअप बाबाले गर्नुभएको हो।
है घर चाहिँ कसको नाममा राख्नुभयो तपाईँले? मम्मीको नाममा होला अफकोर्स कि आफ्नो घर चाहिँ?
हजुर मम्मीको हिसाबले मम्मीले, मेरो बाबा कस्तो क्युट छ क्या। सो सबैजना पछि घर बनाएपछि आउनुहुन्छ नि त मान्छेहरू त्यो पूजामा, अनि त्यसपछि त्यो किचनको त्यो स्लोप चाहिँ कस्तो सानो बनाएको भनेर भन्नुभयो क्या।
अँ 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 अँ
त्यो भात पकाउने स्लोप थाहा छ नि हजुरलाई होइन, त्यो किचनको अलि उठाएर त्यो बनाउँछ नि मार्बल हालेर, अनि कति सानो गरेको भनेर भन्यो नि बाबाले।
अँ अँ।
अनि मेरो बुढी सानो छ त उसको लागि सजिलो हुने गरेर बनाउनु परेन अरे।
त्यही भनेको त अनि होइन, जसलाई बनाउने
सो मेरो ममलाई कम्फोर्टेबल हुने साइजमा बाबाले बनाउनु, मम्मीको हिसाबले बनाउनु भएको के।
भाइ बिचरा।
सो एक्चुअल घरको हिसाबले भन्दा पनि ममलाई अब अलिकति घरको हिसाबले अलिकति अग्लो यस्तो कम्मरसम्म यतिसम्म आउने हुनुपर्छ, तर त्यो बनायो भने त ममलाई त यस्तरी त्यो चलाउनु पऱ्यो नि त प्रेसर कुकरमा, अनि ठ्याक्कै मम्मीको हाइटको लागि म बाबाले मिलाइदिनु भएको क्या सबै, अनि त्यो त मजाले बनाउनु हुन्छ नि त।
नर्मल हाइटको लागि बनायो भने चाहिँ है सो क्युट, सो क्युट यार।
अँ
अब के छ यार हजुरको ड्रिम के छ अब? I think एउटा नर्मल मान्छेले नेपालमा बस्ने र देख्ने ड्रिम भने I think सब तपाईँले चाहिँ पुरा गरिसके जस्तो लाग्छ मलाई।
अँ
नर्मल मान्छेले के छ, एउटा काठमाडौँ घर होस्, इन्कम सोर्स राम्रो होस्, मान्छेले चिनोस्, I think तिन चारवटा सब तपाईँ पुरा भइसक्यो। अब वाट्स your dream अब के छ?
दाइ त्यस्तो ड्रिम र बकेट लिस्ट भन्ने चाहिँ छैन।
होइन तर एउटा अब के छ अब चाहिँ के छ तपाईँको इच्छा?
सो मान्छेले भन्दै थियो बकेट लिस्ट टिक भयो होला एभरेस्ट गयो भनेर। Everest was like never in my bucket list, थिएन कहिले पनि, ह्यापन भयो होइन।
Never in your bucket list.
अनि अहिले पनि त्यस्तो के पनि छैन बकेट लिस्ट, ड्रिम केही पनि छैन होइन।
के पनि छैन है।
यस्तो गर्छु, यतिवटा मुभी गर्छु होला, यत्रो स्टार बन्छु होला, यति फेम कमाउँछु होला, यति पैसा कमाउँछु, केही पनि छैन। अलिकति त्यो चिजी सुनिन्छ होइन, तर I so want to create beautiful family क्या मेरो आफ्नै।
बिहा गरेर कि नगरी
अफकोर्स
के हो फ्यामिली भनेर? You get married अब
नो, लाइक ड्रिम भन्नु इन फ्युचर भने, अहिले भने होइन होइन, तर इन फ्युचर चाहिँ what you C भन्दाखेरि चाहिँ एउटा ब्युटिफुल फ्यामिली, एउटा beautiful Family for me,
in future settling down with a good man. Family भन्नाले अफकोर्स बिहा गरेर एउटा सेटल डाउन हुने भन्नुभएको छ कि फ्यामिली भन्नाले बाबुआमासँगै मजाले टाइम स्पेन्ड गर्छु भन्नुभएको छ, त्यो त होइन Your family होइन।
मेरो family. So what you see in like future भन्दाखेरि
त तपाईँसँग बिहा गर्नलाई चाहिँ मान्छेले उता चाहिँ ट्यागेर यताउनुपर्छ होला, because you're so close with the parents होइन, अनि अल्सो त्यत्रो मिहिनेतले घर बनाउनु भएको छ, छोडेर जान सक्नुहुन्छ तपाईँ? जानुहुन्न होला।
यस्तो कहाँ छोडेर चट्टै जाने, त्यो प्लेनमै उडेर जाने त होइन नि त।
के छ आइडल कस्तो छ आइडल बुढा कस्तो खोजेर छ तपाईँले? अब उसले
लड्का होना चाहिए और जिन्दा होना चाहिए।
जिन्दा होना चाहिए।
होइन, तर त्यो त हुन्छ नि, तपाईँको घर परेर कुरा हुँदैन त। अफकोर्स बिहाको कुरा त अफकोर्स हुन्छ होइन।
हुन्छ हुन्छ, जहिले अस्ति पनि त्यो सगुन दिन आएको होइन, टिका सिका, अब यसरी नै अब बिहे पनि गर्नु पाऊँ।
घरमा पऱ्यो ऊ आफन्तले होइन, त्यो त हुन्छ। त्यही त भने। तर तपाईँसँग बिहा गर्नुभएछ, केटाले चाहिँ आफ्नो घर चाहिँ छोड्नु पऱ्यो होला, परेर तपाईँ जानुहुन्छ हो?
होइन होइन दाइ, त्यस्तो होइन, नेभर। घर चाहिँ चाहियो होइन होइन।
होइन होइन, घर चाहिँ होला नि भनेको हो।
अँ
ठिकै छ।
मलाई आज सज्जन सोमा होइन, मैले खोलेको छैन कतै, तर
भन्नु न भन्नु न भन्नु न, एक्सक्लुसिभ चिज दिनु न हामीलाई पनि होइन, भन्नु न।
एक्सक्लुजिभ यस्तो दाइ,
There's someone in your life अहिले
बिछट्टै ह्यान्डसम केटा पनि वाक्क भयो हेरेर, अनि
हो? बिचट्टै ह्यान्डसम पनि हो,
अनि धनी मान्छे पनि म I don't think म सफोकेट हुन्छ होला होइन।
एकदम धनी भयो भने
अनि म जस्तै चाहिएको छ जो चाहिँ
वर्कहोलिक।
वर्कहोलिक होस्, अनि जसले चाहिँ त्यही लाइफको सुख दुःख बुझेको होस्, अनि जसले चाहिँ आफ्नो फ्यामिलीलाई भ्याल्यु गरोस्। सो किन भन्दा उसले आफ्नो फ्यामिलीलाई नै भ्याल्यु दिँदैन, माया गर्दैन भने उसको फ्युचर फ्यामिलीलाई के गर्ला र?
के गर्ला र भन्ने
सो
अहिले चाहिँ त्यस्तो कि is there someone in life अहिले?
अनि नर्मल त्यस्तो छैन दाइ,
कोही हुनुहुन्छ अहिले? छैन है।
तर जे छ, जोसँग छु, जसरी छु, I'm very happy
तपाईँ चाहिँ मलाई तपाईँहरूको पर्सपेक्टिभहरू न केटीहरू बस्छ, जस्तै कि जस्तो नर्मली केटाहरूलाई त राम्री भए पुग्छ नि त होइन, अनि जिन्दा होइन।
होइन। जिन्दा
तपाईँहरू चाहिँ, तपाईँले त अब I'm pretty sure म त भेट्नुभयो होला लाइफमा कतिजना, कसरी चाहिँ भन्छ यसले चाहिँ यो चाहिँ मैले खोजे जस्तो छ या छैन भनेर कसरी हो?
म त पागल हुन्छु कि चिटिक्क कोही त मेकअप गरेर आइदिन्छ पटल,
ए हो र, फाउन्डेसन
मैले मेकअप गरेर हुँदैन, ऊ टिलिक्क टल्केर
डेटिङ भनेपछि
होइन। ए नर्मल कामकै मिटिङहरूमा पनि के त्यो मेकअप गर्ने केटाहरू चाहिँ कस्तो लाग्छ क्या मलाई।
कसरी जज गर्नुहुन्छ यार तपाईँले यो मान्छे चाहिँ जेन्युन हो, यो मान्छे चाहिँ अलिक फेक हो?
छैन त्यस्तो
छैन त्यो क्वालिटी छैन तपाईँसँग होइन भने त्यो जज गर्नु सक्ने क्वालिटी क्या?
होइन यसो मेरो टेस्ट कस्तो छ भन्दाखेरि म लुकहरू यताउता भन्दा पनि होइन, उसको
जेन्टलम्यान टाइपको केटा मनपर्छ तपाईँलाई?
मलाई वर्कहोलिक केटा मनपर्छ, अनि त्यही फ्यामिली भ्याल्यु गर्ने केटा मनपर्छ। तर लुक्स यताउता त we are not ugly we are poor भन्छ नि त होइन, we are not ugly we are poor के।
के अरे
सो अनुहार जस्तो भए पनि पैसा भयो भने ठिक गर्नु मिल्छ क्या त होइन,
पैसा भइन्छ है, हो, मन राम्रो हुनु पऱ्यो।
तर मन राम्रो हुनु पऱ्यो क्या। हो,
तर भन्ने कुरा मात्रै जस्तो लाग्छ मलाई त। सुरुमा अनुहार हेरिन्छ होइन र, के के हो?
म त हेर्दिनँ दाइ,
म त सुरुमा अनुहार
म चाहिँ हेर्दिनँ।
हो।
मान्छेको ब्युटी होइन हेराइमा भर पर्छ अरे क्या।
हेराइमा
हो, तपाईँले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ क्या, बुझ्नुभयो? जस्तै अब यहाँ अब इन्डियातिर आर्यन फेसलाई धेरै प्रायोरिटी दिन्छ होइन, टक्क नाक स्वाट्ट भएको, आँखाको लिड भएको, कम्मर छिनेको, टक्क यस्तो फिगर इन्डियाले राम्रो भन्छ भने, इन्डियाको मान्छेहरूलाई मनपर्छ भने, विदेशतिर तपाईँको टक्क एथलेटिक बडी भएको, अलिकति ब्लोन्ड हेयर त्यस्तो मनपर्छ।
फिगर भयो,
मान्छेको टेस्ट कस्तो छ, चोइस कस्तो छ त्यसमा डिपेन्ड हुन्छ क्या।
टेस्ट फरक हुन्छ।
सो it's not like हुन्छ नि त्यो अब आफ्नो हेराइ र आफ्नो टेस्ट हो, कस्तो मान्छे अब मलाई मनपर्ने मान्छे हजुरलाई मन नपर्नु पनि सक्छ होइन, हो त्यस्तो हो नि त।
टेस्ट मलाई त अफकोर्सै मन पर्दैन, केटाले केटा त कहाँ मनपर्छ त नि, कस्तो कुरा
हेराइ के।
त्यो त अफकोर्स मिलेन पनि होइन।
अब जस्ट इमेजिन हजुरको बुढीलाई हजुर कति राम्रो लाग्छ होला
तर ओ मेरो पनि सोध्नु न यार, मलाई लाग्छ कि लाग्दैन। एनिवे सच is life. तर I wish all the best है तपाईँलाई, हजुरको करियरमा राम्रो एउटा युवकको पनि इन्ट्री होस्, हजुर पनि सेटल डाउन होस्, राम्रो होस्। करियर त अलि राम्रो हुँदैछ तपाईँको। I think यो मुभी आएपछि झन् बवाल पनि हुन्छ होइन। म्युजिक भिडियो त भन्नै पर्दैन, अहिले त म्युजिक भिडियो त बवाल खेल्नुहुन्छ, दुश्मन हेरेको हेरे कुरै छिटो बवाल भयो त्यो म्युजिक भिडियो है। सोच्नु भएको थियो तपाईँले सुट गर्दा त्यो भिडियो? सोचेको थिएन, काने खुसी गरिहाल्यो, चल्छै चल्दैन के हो यो यार, पैसा लिइसक्यो यार, ये
होइन नि।
लाग्यो तपाईँलाई चाहिँ कि चल्छ यस्तो लेभलमा?
दुर्गेश दाईको पनि सबैलाई थाहा छ, अलिकति हार्ड टाइम चलिरहेको थियो त्यतिखेर।
हार्ड टाइम चलिरहेको थियो।
अनि दाईले पनि नानु अब कति पछि गीत निकाल्न लागेको छ, अलिकति हेल्प चाहियो भन्नुभएको थियो। अनि ल हुन्छ हामी मिलेर केही राम्रो बनाऊँ न त भनेर कुरा भयो। अनि मेरै प्रडक्सनबाट सबै भएको थियो।
ए, तपाईँ प्रड्युसर थियो? ए
हामीले अनि त्यसपछि गऱ्यौँ, बिजुले डिरेक्सन गऱ्यो। अनि दाइले पनि केही नयाँ गर्नु छ मलाई भन्नुभएको थियो। अनि त्यसमा प्रियङ्का दिजु हामीहरू सबैजना मिलेर राम्रो काम निस्क्यो। एक्सपेक्टेसन त्यत्रो राम्रो जान्छ चाहिँ त्यतिखेर एक्सपेक्टेसन केही पनि थिएन हाम्रो।
थिएन है तपाईँहरूको पनि?
अनि तर दर्शकवृन्दहरूले मन पराइदिनु भयो, दाइ पनि ट्यालेन्टेड हुनुहुन्छ, एप्रिसिएट भयो, खुसी लाग्यो।
तपाईँले त फर्स्ट टाइम सुन्दा कस्तो थियो तपाईँ रियाक्सन? जेन्युन थियो, राम्रो थियो, कस्तो?
गीत सुन्दाखेरि दाइको त सबै त्यस्तै त्यस्तै हुन्छ नि त। अनि एक लेभलमा of course like it's Durgesh दाई होइन, दाईको आफ्नै फ्लेभर छ, आफ्नै उयो छ, दाईको जनर हो त्यो। सो कसैले कसैको बच्चालाई नराम्रो भन्नु मिल्दैन क्या, त्यो मजाले आफूले स्याहारेर सपना देखेर बनाएको हुन्छ।
मिल्दैन, राइट।
मलाई इङ्ग्लिस गीत मनपर्छ या तपाईँको लभ सङ मनपर्छ भन्दैमा त्यो गीत नराम्रो त होइन नि त, उहाँले के सपना देखेर गर्नुभएको हुन्छ त्यो that was not my choice.
होइन,
तर दाईको एउटा भिजन र एउटा थियो भनौँ, अनि हामीले मिलेर बनायो।
जुन चाहिँ फेरि पछि साकार पनि भन्नु होइन।
पछि एकदमै राम्रो अडियन्सहरूले सपोर्ट गरिदिनु भयो।
तर I think म त एकदम ह्याप्पी दुर्गेश दाईले हाइप लिएको किन भन्दाखेरि I think तपाईँले भने जस्तो दुर्गेश दाई एकदमै लाइफको त्यो एउटा रक बटममा थियो क्या दाइ होइन, एकदमै रक बटममा थियो, त्योभन्दा तल जानै सकिँदैन थियो क्या।
हो थियो दाई, हो।
अल्सो एउटा आर्टिस्टलाई के चाहिन्छ कि अडियन्सलाई माया गर्दैछु भन्ने हो नि त। बट then दाईको चाहिँ एकदमै हुन्छ नि त्यति बेला अब एकदम ब्याकल्यास थियो त्यो आर्टिस्टको लाइफ, आर्टिस्टलाई त्यो नाइटमेयर हो क्या हुन्छ नि, जनताले एकदमै गाली गरिरहेछ, अब कसरी कमब्याक गर्ने होला भन्ने टाइपको सोचमा यो गीतले कमब्याक गरेको थियो। अनि म त लास्टै ह्याप्पी हो दुर्गेश दाईको लागि होइन। अनि हजुरको लागि पनि एकदम खुसी छु। अनि Plus अझ मोटिभेट गरिरहनु होला होइन मान्छेहरूलाई।
Thank you. मैले मोटिभेट गर्छु भनेर कहिले पनि गरिएन क्या कामहरू।
बट then मान्छेहरू नेचुरली पनि तपाईँको काम देखेर होइन, तपाईँको अब भनौँ न साहस देखेर यतिकै पनि मोटिभेट हुन्छ।
हो
त्यो आफूले गर्छु भन्दा मलाई एउटा नराम्रो भन्छ मान्छेहरू पैसातिर मोटिभेट हुन जान्छ नि थाहा छ, सेमिनारतिर क्या। मलाई त्यो जतिको बकवास केही लाग्दैन यार, मलाई त्यो जतिको बकवास केही लाग्दैन क्या।
मेरो बहिनी अस्ति होइन, अनि पुरै त्यो मोटिभेसनल स्पिक सुनेर बसिरहेको छु, त्यहाँ नसुन यहाँ मेरो लाइफ हेर।
सुनेर एक्ज्याक्टली म्यान, एक्ज्याक्टली दिदी त्यहाँ बसिरहेको छ यार। एक्ज्याक्टली एक्ज्याक्टली हुन्छ नि मान्छेहरू पैसा तिरी तिरी गएर जिन्दगीमा त्यो मान्छे आफै यार 10-50 हजार त्यसो गरिरहेछ क्या।
के सोध्यो मलाई सोध।
तिमी अब आएर न होइन, मलाई किनकि लाइफको मलाई चाहिँ लाग्ने भनेको लाइफको सबसे ठुलो हो क्या भन्नु न, हो क्या, हो क्या, हो नि, लाइफको सबसे बेस्ट भुइँमा आउनुभयो यार तपाईँ त यार, डाउन टु अर्थ मान्छे।
यो भुइँमा आयो।
ए होइन, किन लाइफमा सबसे ठुलो मोटिभेसन सेल्फ मोटिभेसन हो क्या। सो त्यही भएर त्यो पैसा तिरेर त्यो एकजनाले हजारजना मोटिभेट गर्नै सक्दैन क्या,
होइन होइन होइन, मोटिभेसन भन्ने चिजै हुँदैन, म मान्दिनँ, त्यो वर्डलै मान्दिनँ।
है।
डिसिप्लिन हो दाइ लाइफमा।
डिसिप्लिन हो, एक्ज्याक्टली हो, सही हो, डिसिप्लिन हुनु पऱ्यो, त्यो पनि हो होइन।
हो, तपाईँ आज मोटिभेट ल हो है गर्नुपर्छ भन्छ होइन, भोलिपल्ट के गर्ने?
तर कहिले आज त गर्नुपर्छ, भोलिदेखि फ्ल्याट एक्ज्याक्टली हो क्या। त्यो सेमिनारवाला मोटिभेसन त्यही हो क्या, सुनिरहेपछि चाहिँ भोलि नै देश बदल्छु लाग्छ, भोलि बिहान उठेपछि छैन, केही छैन क्या होइन।
हो अँ
सो त्यही भएर चाहिँ सेल्फ मोटिभेट हुनु ल। अनि पर्सनालिटीहरू हेर्नुहोस् क्या मान्छे, जस्तै म I'm very fond of Shahrukh Khan क्या, शाहरुख खानको चाहिँ म लास्ट ठुलो फ्यान हो क्या, because है त्यो मान्छे जिरोदेखि आएर अहिले यत्रो छ नि त होइन।
म पनि ओहो
सो म त यस्तो मान्छेहरूदेखि इन्सपायर्ड हुन्छु क्या होइन। सो ठिकै छ, त्यही छ। सो होइन तपाईँ आइदिनु भयो
कहाँबाट शाहरुख खान पुरा म देखेर
एकदम मैले भने त्यत्रो अघि तारिफ गरिसकेँ तपाईँलाई होइन, त्यत्रो मोटिभेट लाइफ एउटै के हो?
शाहरुख खान र मेरो रुलिङ प्लानेट मुनै हो नि, त्यो प्लानेट रुल गर्ने मुनै हो पनि। न्युमरोलोजीमा 2 नम्बर हो, म पनि 2 नम्बर हो क्या
ए यो चाहिँ मलाई फेरि थाहा आइडिया छैन के हो यो चाहिँ, मलाई मतलब न्युमरोलोजी
उहाँ चाहिँ। सो तपाईँको कस्तो हुन्छ भन्दा न्युमरोलोजी अनुसार 2 नम्बर हुन्छ मूलाङ्क, मेरो मूलाङ्क पनि 2 हो, भाग्याङ्क पनि 2 हो।
मुलाङ भने चाहिँ
तपाईँको डेट अफ बर्थको र जन्मेको नम्बर त्यो।
ए त्यो चिना देखाउँदाखेरि थाहा पाउँछ यो चिजहरू।
अनि 2 नम्बरले रुल गर्ने मान्छेहरू चाहिँ 2 नम्बर भनेको चाहिँ चन्द्रमा हो, अनि इमोसनको प्लानेट हो, अनि इमोसनली क्याप्चर गर्छ क्या। सो इमोसनमा सक्यो भने चाहिँ उनीहरूले राम्रो हुन्छ। सो शाहरुख खानले एउटा इमोसन पक्रिनु भएको छ रोमान्सको होइन, सो कोही छ त उहाँ जतिको राम्रो छैन नि,
रोमान्स छ तर त्यो लेभलको चाहिँ छैन भनौँ न।
उहाँको जस्तो किङ अफ त्यो भन्छ रोमान्स भन्छ, त्यो इमोसन्स एउटा क्याप्चर गर्छ अरे क्या। अनि त्यो इफ आफूले पक्रिनु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
सो हजुरको पनि I think त्यही नै प्याटर्न छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हो। सो अनि चन्द्रमा चाहिँ आमा हो, अनि क्विन पनि भन्छ होइन, अनि सबैजनालाई आमाले सबैजनालाई सँगै लिएर जान्छ, त्यस्तो हुन्छ अरे कि। अनि 1 नम्बर भनेको चाहिँ तपाईँ कहिले जन्मिनु भएको? डेमा त्यो ऊ त्यो के बर्थ डेट
म 51को हो म।
होइन होइन, त्यो उयो कति कति गते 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 कति
आइतबार सोमबार मङ्गलबार भन्ने टाइपको। गते त 15।
15 गते हो।
जुरो के जुरो जुरो
होइन, 15 भनेपछि तपाईँको टोटलमा चाहिँ 6 निस्किन्छ। सो 6 नम्बरबाट रुल हुन्छ हजुर चाहिँ।
हो?
ओहो होइन होइन, लग्जरी मनपर्छ, पर्फ्युम्सहरू राम्रो भन्छ,
6 भने चाहिँ के जुरो के हो त? ए ठ्याक्क मिलायो नि त यार। हो
पर्फ्युमहरू राम्रो मान्छ। अनि इफ हजुरले चाहिँ सरसफाइमा चाहिँ धेरै ध्यान दिएर होइन, जस्तै पर्फ्युमहरू युज गर्यो भने चाहिँ तपाईँको लागि राम्रो हुन्छ भन्छ क्या।
हो ल म रिसेन्टली यो त ठ्याक्क मिलाउनु भयो यार तपाईँले यार। यहाँ पनि राम्रो छ है तपाईँको भविष्य है, यहाँ पनि राम्रो लाग्यो यार मलाई त यार।
मैले प्लानेट चाहिँ अलिकति बिर्सिएँ होइन, तर एकदमै 6 नम्बर चाहिँ आर्टिस्टिक फिल्डमा एकदमै राम्रो हुन्छ, अनि अडियन्सहरू तान्छ हो होइन, तपाईँको अडियन्सहरू अट्र्याक्ट हुने चाहिँ हो 6 नम्बर चाहिँ, मान्छेहरूले मन पराउँछ, मन पराउँछ।
हो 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 है, मान्छेले मलाई जति गाली गरे पनि मान्छेले मन पराउँछ है फेरि मलाई यार। हो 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 यो ठ्याक्क मिलाउनु भयो यार तपाईँले यार। वाह सही लाग्यो यार मलाई त है। ल हामी खासमा एन्ड पनि छौँ अब यो सुनेर मजा पनि आयो। So with this good note जहाँ जाँदा तपाईँलाई एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छु।
ए सिधै आउँछ।
यो हजुरलाई एउटा सानो token of love हाम्रो रोटोको तर्फबाट।
Thank you दाइ।
एकचोटि क्यामेरालाई पनि देखाइदिनु होला, स्पोन्सर भएर होइन स्पोन्सर त।
Okay thank you. स्पोन्सर भएर हो।
ल सो ल thank you so much आइदिनु भयो।
Thank you दाइ।
I think we are a great time है।
हजुर thank you. हजुर
अनि I hope तपाईँहरू पनि एकदम रमाइलो लाग्यो होला, हजुरलाई पनि रमाइलो भयो होला यो पोडकास्टमा।
हजुर मलाई हजुरको देखि त रहेको थियो सबै, अनि रमाइलो हुन्थ्यो एकदम कम्फी, यो बस्न चाहिँ कस्तो कस्तो भयो।
तपाईँ डल्ल डल्ल यहाँ आइपुग्नु भयो गाछमा, यसरी बस्नुपर्ने हो होइन।
तर thank you, तर thank you बोलाइदिनु भयो, एप्रिसिएट पनि गरिदिनु भयो। I'm so grateful दा।
My pleasure.
अनि हजुरको म पहिलादेखि फ्यान थिएँ, मैले भेट्दाखेरि पनि भनेको लकडाउनमा दाइले नै हो माइन्ड फ्रेस गराएको, हजुर हाँसेकै रमाइलो लाग्छ।
हो thank you so much, thank you so much, thank you so much, thank you so much.
हजुर दा।
So with that सकाइदिउँ होइन। So I'm gonna see you guys in my next video. Until then stay safe, take care of yourself guys, bye bye. ल।